ओ बुढी, म त आज त मनमै लागेको कुरा पो गाउनु मन लाग्यो त हौ।
गाउन अनि तिम्रो मुख कसले समातिदिएको छ?
ए जवानीको जोसमा बिहे गर्नु नै भो गल्ती, बिहे गरेपछि कहिले भरिएन है खल्ती, चलिरहेछ जिन्दगीमा अनिकालको हुरी, गाह्रो हुँदो रहेछ पाल्न भैँसी भन्दा बुढी। ए एक हप्तामा 3-4 चोटि बजारतिर धाउँछौ, ए एकै तालमा 3 थाल अनि 5000 को लाउँछौ। अब के गर्नु मङ्गले आफ्नै ढङ्गले, ए के गर्नु मङ्गले आफ्नै ढङ्गले।
पैसा चेपे भए सायद भरिन्थ्यो नि खल्ती, उँभो लाग्छ अझ लुक्दै धाउनु पर्छ भट्टी। बतासेर उड्छौ कता लठुवा ढुकुर जस्तो, काम धन्दा छैन हिँड्छौ बतुवा कुकुर जस्तो। रक्सी खानु छोड्यौ भने सप्रेर नै जान्छौ, बाटोतिर कुन दिन छुट्दा कक्रेर नै जान्छौ। बुढा पनि सम्झाको होइन धम्काको, ए बुढा पनि सम्झाको होइन धम्काको।
ए तल्लो घर बर्थडे हुँदा कुर्ता चाहियो यिनलाई, ए माथिल्लो घर बिहे हुँदा साडी चाहियो यिनलाई, क्रिम पाउडर गाजल अनि लाली चाहियो यिनलाई, कुन दिन दिमाग सट्के बेला छोडी जान्छु तिमलाई। ए झेलिरहेछु तिमलाई मैले कति भयो वर्ष, सौदापातको भन्दा बढी तिम्रो आउँछ खर्च। अब के गर्नु मङ्गले आफ्नै ढङ्गले, ए के गर्नु मङ्गले आफ्नै ढङ्गले।
अरूहरूको बुढी कस्तो झल्किरहेको हुन्छ, सुना चाँदी नाक कानतिर टल्किरहेको हुन्छ। हाम्रोले चाहिँ एक वर्षमा एउटा कट्टु दिन्छ, त्यही पनि कोही बेला त आफै लगाइ हिँड्छ। गरिबी त तिम्रो पनि भोगिरहेछु मैले, तिमीले चाहिँ होइन कुन दिन छोडी जान्छु मैले। बुढा पनि सम्झाको होइन धम्काको, ए बुढा पनि सम्झाको होइन धम्काको।
ए जिन्दगीमा कस्तो खालको बुढी पर्यो थुक्कै, ए जिन्दगीमा कस्तो खालको बुढी पर्यो थुक्कै, तिमीले छोडी गयो भने हुने थियो ढुक्कै। ए तिमीलाई लाने केटालाई नि मानिदिन्छु साथी, तिमी गएको खुसीमा चाहिँ हानिदिन्छु पार्टी। ल आजलाई मनको कुरा यति नै थियो, म चाहिँ लागेँ। यहाँबाट जाँदा चाहिँ रसदाना, राम्रो महँगो महँगो रमहरू, जुस, उताबाट ल्याउँदा चाहिँ कुहिएको जुत्ता, कुहिएको ज्याकेट।
अन्त ससुराली जाँदा यता जाँदाखेरि उहिएको नपठाइदिएको माया गरेर होइन, यो मान्छेले के गरेको?
यसलाई त
ल
म मार्छु नि आज त।
बुढोलाई पो बोलाउनु पर्यो, लिनु साह्रो पर्यो।
आहा मेरो लाल, अलि दुधहरू चाहिँ मजाले दिने गरे, खोले चाहिँ कम्ती खाँदैनस्। छैन, कसले फोन गर्छ हौ फेरि? बुढियाले किन फोन गर्छ हौ? हेलो,
कहाँ छ तपाईँ? मलाई लिनु आउनु न हौ, यहाँ सामान ल्याउनु साह्रो पर्यो।
होइन के छ हौ त्यस्तो सामान चाहिँ फेरि?
यहाँ हौ बाबाले तपाईँलाई ज्याकेट जुत्ताहरू पठाइदिएको छ क्या।
ओहो ल ल ल ल आएँ म आएँ।
ल ल ल।
आहा, नयाँ नयाँ जुत्ता, नयाँ नयाँ ज्याकेट लाउनु पाइने भयो अब।
ए
ओ के पठाइदियो अरे मलाई?
के भयो?
जुत्ता पठाइदियो अरे?
हेत्तेरिका जुत्ता र ज्याकेट पठाइदिएछ हौ।
खै हेरौँ न, यहाँ अस्कोटले जाडो नथामेर बिजोग भइसक्यो यहाँ।
अब घरमा गएर हेर न, बाटो बाटो कस्तो खालको मान्छे, बाटो बाटो।
होइन के हो यो?
ज्याकेट हौ, ज्वाइँले लौ जाडो महिनामा भनेर पठाइदिएको।
यस्तो ज्याकेट चाहिँ म लाउनु? यो कुखुरालाई ओथ्रा दिने जस्तो ज्याकेट के हो यो?
त्यसो नभन न, तिम्रो यति भए पनि छ।
चाइ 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 यस्तो।
होला के गरेको यो मान्छेले हौ?
म बाउले देख्यो भने के भन्छ?
ज्याकेट राम्रो पो ल्याइदियो होला भनेको त के ल्याइदिएको त्यो कुखुरालाई ओथ्रा हाल्ने जस्तो।
तिम्रो त्यति भए पनि त हेर त, त्यति भए पनि पठाइदियो बिचरा बाउले ज्वाइँले लाओस् भनेर।
खोइ जुत्ता यिनीहरू हो
यिनीहरू जुत्ता ए तिम्रो भन्दा त राम्रो छ त।
यो जुत्ताहरू, यो जुत्ताहरू चाहिँ पठाइदिएको अरे। यो जुत्ताहरू
तिम्रो भन्दा राम्रो छ त, बेसी उयो नगरे।
को गनाइरहेछ आम्मामामामा।
यहाँनिर बाउले अचार खुवाओस् भनेर बिहा पठाइदिएको अरे, फर्सीको बिहा।
यो के पठाएको यो? यहाँबाट जाँदा चाहिँ रसदाना, राम्रो महँगो महँगो रमहरू, बिस्कुट त्यत्तिकै दामी दामी जुस।
अन्त ससुराली जाँदाखेरि लानु परेन माइत जाँदाखेरि?
उताबाट ल्याउँदा चाहिँ कुहिएको जुत्ता, कुहिएको ज्याकेट, यो कुहिएको प्यान्ट।
कुहिएको नभन ल, तिम्रो भन्दा राम्रो छ। यस्तो राम्रो बाउले पठाइदिएको माया गरेर। होइन यो मान्छेले के गरेको? के गरेको?
हो त, हात चाहिँ नलगाए
के गरेको त्यो बाउले पठाइदिएको? साला तँलाई जुत्ता
खेल्छस्?
आइज खेल्छु।
यसलाई त भाइ चाहिँ को तेरो भाइ मन्त्री हो?
तेरो मुखहरू समातेर गयो
मलाई
ए भयो भेना,
भन्दैछु।
हात लगाएको तैँले?
भयो, ब खाँदिन चिया, भयो भयो।
दौरा छैन?
कहाँ छ दौरा?
यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, म त्यो दौरा देखाउँछु।
छोरे मातेर आएर बेसी बेहोरा नदेखे। छोर भन्दैछु नि म।
पाहुना यी यताबाट पाहुना।
के चाहिँ गरेको? त्यो गौरीले हान्नु बेर लाउँदैन नि।
के सम्झेर हात हालेको यिनीहरूले म?
भाइ चिया के को खान्छस्, नुनको कि चिनीको?
म चिनेको, म पनि आएको त एक महिना भन्दा ज्यादा भइसक्यो। अब कहिलेतिर त जानु पर्यो म पनि।
अनि किन जानु, बस्न अझै एक महिना। मेरो यस्तो साथी पनि हुन्छ, तेरो भेना याद छ त कस्तो छ भनेर। तेरो घरमा काम पनि त छैन अहिले।
काम त छ त छैन।
साला जति गर्दा पनि सुखै छैन यो घरमा। यो के हो यस्तो? साला कति गर्दा पनि छैन, के कहिले पुग्दैन, के भएको के भएको म बुझेको छुइनँ। यो घरको चालामाला नि बुझेको छुइनँ। कहाँ गयो यो घरको मान्छेहरू?
ऊ आयो म छु, देखिस् होला नि चालामाला। एक महिना बसिहालिस्, अब एक महिना अझै बसेर हेरेर जा के के देखाउँछ चालामालाहरू।
खै म त के भन्नु हो।
गत्ती देखाउँदै आउँछ।
के गर्दैछ यो घरको मान्छेहरू?
मातेर आएर बेहोरा नदेखाऊ है बेसी।
ए त्यो ग्यास किन बालेको? त्यो ग्यास बन्द गर साला। मैले कति दुःख गरेर भरेको त्यो 2 वर्ष थाम्नुपर्छ भनेर।
होइन भाइलाई चिया पकाइदिएको नि, चिया पकाइदिएको के हुन्छ?
भाइ चाहिँ को तेरो भाइ मन्त्री हो?
तेरो मुखहरू समातेर गयो
मलाई
ए भयो भेना,
भन्दैछु।
हात लगाएको तैँले?
भयो, ब खाँदिन चिया, भयो भयो।
साला
साला तेरो भाइ छ भनेर धम्की लगाएको, म दुईजनालाई खेतिन्छु अहिले म यहाँबाट।
लुक हेर त, लुक हेर त, भारको दौराले दिएर ठहरै बनाइदिन्छु है म।
ए लु लु देखा, लु देखा।
साला मातेर आएर बेहोरा देखाउँछ।
साला यत्रो चुला छ, दाउरा छ, बाल्नुपर्छ, खालि ग्यास दिएछ। कति अहिले ग्यासको भाउ कहाँ पुगिसक्यो, कसरी भरिरहेछ याद छ? खालि दिएछ ग्यास, खालि दिएछ ग्यास।
दौरा पनि हुनु परेन।
ए दाउरा छैन, दाउरा छैन?
कहाँ छ दौरा?
यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, म त्यो दाउरा देखाउँछु।
छोरे मातेर आएर बेसी बेहोरा नदेखे। छोर भन्दैछु नि म।
यहाँ आइज, दाउरा देखाउँछु।
होइन म
यहाँ आइज साला,
ए भयो भयो भेना नाना,
छोरे भाइको छेउमा बेहोरा नदेखाउ
यहाँ
भयो भयो,
बेसी।
यहाँ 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 आइज।
बस्दिनँ भयो अब, भयो।
यो के हो यत्रो? यो दाउरा होइन यो?
हुनु पर्यो नि चिरेको।
साला
घरमा छोरा मान्छे भर्खरै नभएको एउटै।
चिरेको हुनु पर्यो। अरे यत्रो बाघले यो खाइ नसक्ने जिउको तेरो भाइ यहाँ बसिरहेको छ, एक महिना ज्यादा भइसक्यो, खानै मात्रै यति चिर्नु सक्दैन त्यति?
त्यसो नभने पाहुना हो, एक दुई दिनको पाहुना
पाहुना यी यताबाट पाहुना। ओहो यिनीहरूले त
हो त साला। छिटो आइज भाइ,
साला यिनीहरूले त खोजेको
छिटो आइज भाइ, छिटो आइज, छिटो आइज। यो गोरुले हान्नु बेर लाउँदैन नि।
के सम्झेर हात हालेको यिनीहरूले मलाई? मादर सालाहरू, तेरो भाइलाई यहाँ ल्याउला, म भरै नै सालाहरूलाई म च्वाट्टै बनाइदिन्छु तेरो भाइ बुढी। साला 3 वर्ष, 3 वर्ष यो कसको नानी हो? यो कसको यो पेटमा छ? किता बिताको होइन यो। हे भगवान्, यो के गर्यो नि यस्तो? आज त म च्वाट्टै भन्छु। कुखुरे कुखुरे, यहाँ मेरो बुढी कसरी गर्भवती भयो?
को के भयो? अब त्यो त तँलाई थाहा होला नि, मलाई के थाहा?
अबदेखि चाहिँ नि मेरो घरमा यति पनि निकालेको छु भने चाहिँ बनाउँछु नि फेरि म। वाउ, 3 वर्षपछि घर आएको, यो गाउँ, यो ठाउँ ह्याभिङ सो ब्युटिफुल यार। मेरो बुढी पनि घरमा एकदम ब्युटिफुल भयो होला। Let's go. यार, 3 साल बाद आउँदा पनि यो जग्गा, यो गाउँठाउँ त चेन्ज भएन, तर यो बाटो चाहिँ चेन्ज भएन रहेछ यार। My shoes become so dirty यार।
अरे बिरे दाइ होइन?
अरे बिरे दाई, बिरे sir, sir Bire sir. By the way, how are you?
अरे दाइ, म त अलवेज फिट एन्ड फाइन, अनि तपाईँ चाहिँ?
हे भगवान, अब यो गाउँको मान्छेहरूले चाहिँ इङ्ग्लिस चाहिँ कहिले सिक्ने यार? How are you भनेको चाहिँ तिमी को हो भनेको।
हैट, यो दाइ त बौलाएर आइसक्यो हौ।
This village people all become mental.
अरे बाबा आइपुग्नु भयो?
अरे मेरो छोरी त कत्रो ठुलो भएछ। अनि यो चाहिँ कसलाई लगिदिएको?
आमालाई।
कहाँ छ आमा?
उमाथि बारीमा।
ए लु हिँड हिँड त। ए अन्त आमा चाहिँ के गर्दैछ? ए ल ल हिँड त। आमै मेरो बुढी,
अबै मेरो बुढा आइपुग्नु भयो।
आमै ए के हो यो?
के भन्नु तपाईँलाई अब यो?
होइन कस्तो के भन्नु, के भएको यो? यो तिम्रो मोटाको भनौँ भने तिम्रो जिउ ठिकै छ, तिम्रो ग्यास भएको त यस्तो हुँदैन। के भयो यो? के भएको?
खै के भन्नु अब तपाईँलाई, तिमी गएको 3 वर्ष जस्तो हुन आँट्यो, अन्त अब के भन्नु तपाईँलाई म?
कस्तो के भन्नु होइन, के भन्छ यो मान्छे?
हो अब तपाईँ गएको 3 वर्ष जस्तो भइसक्यो, अब के भयो भयो नि बिचमा।
त्यस्तो 3 वर्ष, 3 वर्ष यो कसको नानी हो? यो कसको यो पेटमा छ? यहाँ आइज त नानी, यहाँ आइज त।
के भन्छ हौ यो मान्छे, अब भगवान्ले दिएको होला नि।
म घरमा नहुँदाखेरि को आउँथ्यो भन त?
खै त्यो माथिको कुखुरे दाइ आउँथ्यो।
को?
कुखुरे दाइ।
कुखुरे दाई? को कुखुरे दाई आउँथ्यो अरे?
तिमी बित्ता बित्ताको नबोला बेसी।
बित्ता बित्ताको होइन यो। हे भगवान्, यो के गर्यो नि यस्तो? 3 वर्ष घरमा नहुँदा मैले सोचेको पनि थिइनँ यस्तो। तँ एकछिन तँ बस्दै गर, तँ यहीँ बस्दा तँलाई त अहिले
के भएको यो मान्छे? औ आउनु बित्तिकै औ औ होइन के भएको यो मान्छे?
पर्खिन, तँ यहीँ बस्दा गर, तँलाई कुखुरेलाई म चट्टै बनाउँछु आज। हेर न
होइन औ तँ चुप लाग।
पापाले मार्छ।
औ
साला, आज त म चट्टै बनाउँछु। ओए कुखुरे, कुखुरे
को हौ, के भयो?
साला, तँ पहिला भन्, यहाँ मेरो बुढी कसरी गर्भवती भयो?
अब त्यो त तँलाई थाहा होला नि, मलाई के थाहा?
अरे मेरो घरमा म नहुँदा साला 3-3 वर्ष म नहुँदा मेरो घरमा टुक्लुक टुक्लुक आउने काम के थियो तेरो?
अब तेरो घरमा जानु पनि नहुने?
हुँदैन त्यो, पहिला भन् मेरो बुढी कसरी गर्भवती भयो?
तेरो बुढी चाहिँ मैले ठेका लिएर बसेको छु।
अबदेखि चाहिँ नि मेरो घरमा यति पनि निकालेको छस् भने चाहिँ बनाउँछु नि फेरि म। पर्खिन, तेरो नानीको अनुहार हेरेर पो हुन्छ त। म नि सबैलाई सोध्ला नि म।
हौ यो बुढा नभएको बुढी घरमा त नजानु पर्ने रहेछ है। हैट।
हैत्तेरिका ओ बुढी,
होइन के भयो, किन अत्तालिँदै आएको?
हेत्तेरिका, त्यो माथि माइला दाजुको छोरालाई त लगेछ नि यो जेल।
ला हो र, किन के भएछ?
अन्त दोकान खोलेछ नि त त्यसले।
अन्त दोकान खोल्दा चाहिँ किन जेल लगेको?
अन्त मार्तलले खोलेछ नि त हौ दोकान चाहिँ।
यत्रो बेर भयो अझैसम्म पनि घर आउँदैन। कहाँ चाहिँ गएको यो मान्छेलाई चाहिँ म आयो भने चाहिँ नि त्यसलाई म जानेको छु नि, कहाँ गएको यत्रो बेर अझै पनि घर आउँदैन त।
ओ बुढी, बुढी,
यत्रो बेर बिहानै गएको त तिमी भित्र आऊ त, भित्र आउँदै यहाँ आऊ न भित्र।
हत्तेरिका हो यो मान्छे, हत्तेरिका हो यो मान्छे,
ख गर त, यहाँ ख गर त, ख गर न। आज पनि रक्सी खाएर आयो, बिहान त्यही खानु गएको।
हत्तेरिका हो। त्यस्तो होइन क्या, माथि साथीहरूकोमा गएको, यो बर्थडे पार्टी हुँदो रहेछ। अन्त त्यहाँ चाहिँ एउटा गेम खेल्नुलाई जसले त्यो गेम जित्छ अन्त त्यसमा चाहिँ कति 4-5 प्याक चाहिँ अब खानै पर्ने थियो नि त। अन्त गेम मैले जितेँ हो।
कस्तो गेम?
अब गेम चाहिँ कस्तो भन्दा चाहिँ अब त्यति भरिमा चाहिँ जसको बुढी राम्री अब निस्किन्छ अन्त त्यसले नै खानुपर्ने भयो। अन्त मेरै बुढी अब राम्री निस्क्यो, तिमी राम्री निस्क्यौ अन्त जितिहाले, खानै पर्ला लाग्यो नि त।
ए हो र?
ओ बुढी, भगवान्ले तिमीलाई यति राम्री बनायो होइन, तर फेरि यति बेवकुफ चाहिँ किन बनाएको?
त्यो चाहिँ हामी दुईजनालाई मिलाउनुको लागि।
कसरी?
म राम्री थिएँ जो तिमीले मलाई मन परायो, अनि म बेवकुफ थिएँ जो तिमीलाई मैले मन पराएँ। बामपुर्की हो मेरो नाम, लुटी ल्याउने भुटी खाने हो मेरो काम, तर पनि छैन गोजीमा एक रुपियाँ दाम।
मेरो नाम हो गोरे, गोरे राई। यो राईको के खाए भन्छ सबैले सरी दाई।
मेरो नाम हो खैरे, यो बाघ पन्जे भेट्यो भने सबै हुन्छ बाहिरे।
सुन केटा हो, आज त्यो बिरे तिनटा भैँसी बेचेर यही बाटो फर्किँदैछ।
त्यसकोमा कमसे कम 4-5 लाख हुन्छ।
भनेपछि त्यो पैसा कि हाम्रो हातमा कि त बिरेको लात हाम्रो चाकमा। हिँड्नु।
सुन खैरे, तैँले पेन नलागम 5-6 वर्ष भयो, आज पैसा लुट्यौँ भने तेरो पेन पनि आउँछ, पैसा पनि पाउँछ।
मेरो पनि भित्रको भनि नसक्नु छ र न लास्टिक मात्रै साथमा छ।
तर त्यो बिरे पो आउने कति बेला?
हामीलाई थाहा थियो तँ यही बाटो आउँछस् भनेर।
कहाँ जान्छस् भोजडी, हाम्रो ढडिया।
ए बिरे, त्यो हातको झोला मलाई दे।
तिमीहरूले न त यो झोला नै पाउँछस् र न त यो झोलाभित्रको माल नै। अब म पनि हेर्छु तिमीहरूले यो माल कसरी लाँदो रहेछ मेरोबाट। आइज।
के हेरेको केटा हो, ठोक्दे सालेलाई। ओइ खैरे, तँ जा त, गोरेले त भेट्यो। ओइ केटा हो, ओइ केटा हो, बिरे ढल्यो, उठ उठ, बिरे ढल्यो।
लु यो पैसा चाहिँ बराबर है अब चाहिँ।
लु छिट्टो न, बिरे उठ्छ अहिले।
तिमीहरू बिरेलाई कुट्नु गएको उल्टै कुटा खान्छौ, म नभएको तिमीहरू मर्थ्यौ पो।
पैसा
बन्डिल बन्डिल होला है।
आज त बराबर बाँड्नुपर्छ है।
अर्को होला हौ।
अरू हेरौँ न, अरू अरू चेन खोलौँ न, चेन चेन।
छ होला हौ, एकछिन एकछिन
ए तेरिका, त्यत्रो पिटा खाएको केही न कामको भएछ।
छ होला क्या यहाँ, अरू पनि छ होला, हेरौँ न यहाँ।
हेरौँ न, हेरौँ, खोइ निकालौँ न, सबै निकालौँ त।
खोलौँ त यी। ओइ
त्यस्तो माथि छ्या छ्या यस्तो
होइन, छोड न, हेरौँ यहाँ छ कि कतै।
छैन, यहाँ छैन, केही छैन।
यहाँ हो,
आमा खर्चै मात्रै भयो।
बित्थामा हामीले बिरेलाई बिहोस बनाएछौँ।
छ्या छ्या।
मरेन त्यो बिरे।
चाल पायो भने पो मासु त हो। भगवान्।
कुदाउँदै ल्याएको औँला चाहिँ कहाँ पुरा पार्टी खानु भनेर। छिटो भन, कहाँ छ?
ए भन्छु भन्छु भन्छु, यहीँ छ, यहीँ छ।
हो।
उफ, यो अलैँची रोपाइले पनि हतुई भयो। अब उँभो चाहिँ कति लाउने हो, दुःख त्यत्तिकै, खर्च त्यत्तिकै, यो इस्कुस हेऱ्यो त्यत्तिकै खर्च, त्यत्तिकै दुःख। अर्को पालि त मसाइदिन्छु म। हट्टेरिका, यस्तो पाराले के गर्नुपर्ने यार जिन्दगीमा।
त्यसो भन्दा एक मग रक्सी पो खानुपर्ने, पैसा पनि छैन, दोकानमा उधारो कम्ती पुगिसकेको छैन, पत्याउँदैन, माग्दा पनि दिँदैन, के गर्नुपर्ने हो? अब बुढियाले थाहा नपाई यही अलैँची एक बिटा लगेर भरै अहिले भोलिको लागि चाहिँ मागिराख्नु पर्यो। बुढिया घरमा छ भने त चाल पाउँदैन, चाल पायो भने त मार्छ फेरि। खै यो रक्सी पनि कुन दिनमा चाहिँ हात लगायो नि साला, नभई नहुने अहिले। यति भएपछि त साटिहाल्छ हौ, चाल पायो भने पो मार्छ त हौ। तेरिका भगवान्,
ओहो, दुई तिन बोट भएको चियापत्ती पनि बिजोग भएछ। अलिअलि भए पनि खानु दिँदै थियो घरमा, अब यहीँ फाँडिदिनु पर्यो। यसो यसलाई गोडगाड पनि हुन्छ, अलिअलि भए पनि त किन्नु पर्दैन, सबै बिजोग भएछ। होइन, यो मान्छेले अलैँची कहाँ लाँदैछ? पक्कै पनि यसले रक्सीसँग साटी खानु लगेको होला कि, यसलाई म जानेको छु नि।
क्या कहाँ पो लुकाइराख्नु पर्ने हो खै, यहीँ हुँदै गरोस्, भरे साँझमा रक्सी खाँदा लान्छु। उफ, यो रक्सीले पनि के के गर्छ गर्छ हौ। उफ उफ, ए
ओइ, त्यो अलैँची कहाँ पुऱ्याइस्?
हँ?
अघि यहाँ अङ्गालोमा कुदाउँदै ल्याएको अलैँची कहाँ पुऱ्याइस्?
के भन्छ?
अलैँची कहाँ पुऱ्याइस्?
होइन, के को लान्छ मैले अलैँची? म भने यहाँनिर घाँस चोर्नु आउने मान्छे को आउँछ भनेर यहाँ रुँगेर बसेको।
अझै ढङ्ग क्या रक्सीसँग साटी खानु भनेर लिएर आएको होला होइन? यहीँ जा, छिटै जा। कहाँ छ अलैँची भन् छिटो।
होइन, के पो हुन्छ यो मान्छे?
अलैँची कहाँ छ भन्।
तिम्रो आँखा छल भयो होला कि म के को
अलैँची कहाँ छ भन्।
यो मान्छे त।
अलैँची कहाँ छ भन्, छिटो भन्।
ए भन्छु भन्छु भन्छु, यहीँ छ, यहीँ छ।
कहाँ छ? हो, म त्यसै कहाँ भन्छु त, म त्यसै कहाँ भन्छु र?
तेरिका हो। छोरी, तिमी एकछिन पल्लोपट्टि जाऊ त नानी।
होइन, म चाहिँ किन जानु?
होइन, बसिरहेको नानीलाई चाहिँ किन पल्लोपट्टि पठाउनु पर्यो हावामै?
तिमी चाहिँ जाऊ त छोरी, म मिठाई खाने पैसा दिन्छु क्या तिमीलाई, जाऊ न।
होइन, के चाहिँ भनेको लाटा जस्तै? हेर न, यो फुपूहरूकोमा नगएको पनि कति भयो नि छोरी।
अनि आमा।
त्यही त, अब कहिलेतिर हुन्छ फेरि जानुपर्छ नि।
हुन्छ, पापालाई भन्नुपर्छ नि।
के साह्रो जाडो भयो त्यसको बाजेको। होइन, के गर्दैछौ यो आमा छोरी? छोरी, तिमी एकछिन पल्लोपट्टि जाऊ त नानी।
होइन, म चाहिँ किन जानु?
अरे बाबासँग त ठाडो ठाडै मुख लाग्छ फेरि। एकछिन जाऊ न, मेरो आमासँग काम छ क्या, जाऊ त।
म चाहिँ यहीँ बस्छु।
अरे भनेको त सुन्दैन पो त फेरि।
होइन, बसिरहेको नानीलाई चाहिँ किन पल्लोपट्टि पठाउनु पर्यो हावामै?
अरे काम छ क्या मेरो तिमीसँग, काम छ, त्यही भएर पठाउनु लागेको।
के काम छ यहीँ भन न, नानीको छेउमा के हुन्छ नानीलाई भन्दा चाहिँ?
हुन्छ त।
अरे हेर न बोलेको फेरि। अरे कतिवटा कुरा हुन्छ नि, अब सेपरेट आमा बाउको मात्रै हुन्छ, नानीहरूलाई नसुनाउने कुराहरू हुन्छ, कस्तो कुरा बुझ न हौ।
होइन, के कुरा बुझ्नु, के छ त्यस्तो कुरा चाहिँ?
हो त हौ, यस्तो जाडो दिन भइरहेछ, कुरै बुझ्दैन यार।
बेसी बित्था बित्थाको नबोलिबस् है। होइन, के चाहिँ भनेको लाटा जस्तै?
के चाहिँ भन्दैछ आमा?
खोइ कोनि के भनेको? होइन, मुखले भन न, के लाटा किन गरिरहेको हौ?
तेरिका हो, कस्तो कुरै नबुझेको है यो मान्छेहरू, छ्या।
के कुरा चाहिँ बुझ्नु तिम्रो?
यता सुन छोरी, तिमीलाई पछि भाइ बहिनी चाहिन्छ, मनपर्छ?
अँ, मनपर्छ।
अन्त भाइ, तिमीलाई भाइ बहिनी मनपर्छ भने पल्लोपट्टि जाउँ न, म त्यसकै लागि आमासँग सल्लाह गर्ने क्या।
भाइ चाहियो कि बहिनी चाहियो कि मेरो प्यारो छोरीलाई यसो सल्लाह गर्नुपर्ने न आमा बाउको सल्लाह हुनु पर्यो, अन्त पो हुन्छ त। त्यही भएर जाउँ न भनेको के।
अन्त मेरै छेउमा सल्लाह गर्नु हुँदैन?
तेरिका हो, तिम्रो छेउमा सल्लाह गर्नु हुँदैन के। सल्लाह भनेको त्यो अब तिमीलाई तिम्रो भाइ बहिनीको लागि सल्लाह भनेको चाहिँ आमा बाउको मात्रै हुनुपर्छ, तिमीहरूले पनि त्यो सुन्नु हुँदैन, बुझ्यौ? त्यही भएर चाहिँ जाऊ भनेको के। म सम्झाउ न हौ तिमी पनि छोरीलाई, कस्तो हो।
म चाहिँ के सम्झाउनु?
अब के सम्झाउनु, अब त्यही भनिरहेको छु झन्।
बेसी बित्था बित्थाको नबोल यहाँ आएर।
कस्तो खालको, न छोरीले बुझ्छ न आमाले बुझ्छ। छोरीलाई जाउँ न भन्यो भने अब अनेक क्वेसन गर्छ, अन्त आमालाई सम्झाउन भन्यो भने न्यु खोजेको खोजेको गर्छ।
अलिक बाउ भएर बाउ जस्तै हुने गर अलिक।
जाऊ त लु, तिमी चाहिँ जाऊ त छोरी, म मिठाई खाने पैसा दिन्छु क्या तिमीलाई, जाऊ न।
तमासा नपारी बस, किन पठाउनु बसिरहेको नानीलाई?
तेरिका हो। हेर अब छोरी, तिमी पनि पछि मेरो लागि भाइ बनाइँदैन, मेरो लागि बहिनी बनाइँदैन भनेर नभन्नु, किनकि अब अहिले अब तिम्रो आमासँग अब यसरी सेपरेटमा सल्लाह गर्नु दिँदैनौ होइन। अन्त सुन ओ, तिमी पनि पछि अब छोरी यत्रो भयो, अब छोरा पनि बनाउनु पर्छ, छोरा पनि चाहियो भनेर चाहिँ नभन्नु नि मलाई चाहिँ। अब अहिले मेरोमा अलिक फ्री भएको बेला, म फ्री भएको बेला अलिकति अब टाइम जोस भएको बेलामा अब बुझ्दैनौ।
हल्ला नगरिकन जाऊ चुप लागेर। ओ बुढा, तिमीलाई लाग्दैन तिमीले जार रक्सी छोड्यो भने एउटा ठुलो घर बनाउँछु जस्तो?
अह, मैले ठुलो घर बनाएँ भने भोलिको दिनमा भुइँचाल आएर मलाई त्यही घरले थिच्यो भने?
ल एउटा राम्रो गाडी त किन्नु सक्छौ होला नि।
अह, म त्यो गाडीमा एक्सिडेन्ट भयो भने भोलिको दिनमा?
ल पैसा त सेभिङ गर्नु सक्छ होला नि, भोलिको दिनमा राम्रो कुरामा काम लाग्नु सक्छ।
अह, मैले लु माने पैसा धेरै जम्मा गरेँ अरे, तर म भोलिको दिनमा फेरि प्ल्याट्टै मऱ्यो भने?
अन्त के चाहिँ गर्नु मन छ जिन्दगीमा चाहिँ, के चाहिँ गर्छौ?
जिन्दगीमा यस्तै हो, पिने हो, जिने हो, एस हान्ने हो।
हाँस्छु हँसाउँछु म, नाच्छु नचाउँछु, चिल्याक्स पारामा मासु चपाउँछु, झाडु लगाउँछु म, डाडु ठटाउँछु, पाडियामा आइज बरु दारू मगाउँछु, गाँजा सल्काउँछु म, गाना भन्काउँछु, नचाइदिन्छु आमा बाउ दाजु र भाउजू, आइज मेरो घरमा पाडियामा आइज बरु सिमसिमे पानीको बाटो बनाउँछु। ए झापुँदैछु म, या नयाँ ऱ्याप सुनाइदिन्छु ल। या थरी थरी चुरोट खान्छु, थरी थरी रक्सी, थरी थरी खैरे भेट्छु अन्तर्राष्ट्रिय हप्सी, पुलिस चौकी भित्र बस्छु दारू खाँदै मस्ती, करोडौँको लोन दिए शाहरुख खानलाई अस्ति, गाउँ मेरो रत्न हुन् चन्द्र निगा, हजुरबाको प्रपर्टी 15 बिघा, थाइल्यान्डको माल हान्छु, बनारसका पान खान्छु, भात खान्छु, बेलायतको हकमा आउँछ काठमाडौँ, मेरो लागि दुबईमा महँगो फ्लाइट बुकिङ भए तर म जान पाइनँ।
ए म मिटिङबाट आउँदैछु नि। ए हजुर, जोइ ए भाइ आएको छ नि, भाइलाई रुङ्नु लागेको छ नि। ए हजुर, खै के बिमार लाग्यो लाग्यो हौ, त्यो जोइ हेर्नु आए पनि उफ्रिनु लाउँछ, नाच्नु लाउँछ, त्यो हुन्छ नि हौ त्यो ऱ्याप हो, त्यस्तोहरू मात्रै गर्नु लाउँछ। ला फुपू, म तपाईँलाई अहिले कल गर्छु ल। ला यो मान्छेले त भाइलाई पनि छोडेन रहेछ। यो मान्छेहरू यहाँसम्म आइपुगेछ हौ।
या या सिक्न आइज तेरो बाउकोमा।
मलाई यस्तै गर्नु बोलाएको यहाँ,
ए ए या, हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि ब्रो, ठिकठाक
नरिसा न अब यस्तै छ तेरो भेना,
म भोलि नै जान्छु।
आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्नु।
त्यसो नभन्न, हेर्नु अब त्यस्तै बिमार छ त के गर्छु
उही
यो
त?
हो भन न।
भेनाले, यो भेना हुँदैन, यो भेनाले मलाई जेसुकै गर्नु लाउँछ, गर्दिनँ भन्दा पनि गर कि गर, सिक्कलहरू ताक्छ।
या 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 चेक चेक, हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
अब त्यस्तो त छ नि बिमार अन्त।
हुँदैन, म त सक्दिनँ यो भेनासँग।
ऊ के सोचेको होला।
बै हेर्नु न बौलाको, मलाई यो भेनाले पागल बनाइसक्यो।
Yo yo yo, check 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 it out, check it out, check
यो बाटोमा कम्ता मान्छेहरू हिँड्दैन, मलाई
अब
it out.
देखिसक्यो।
नरिसा न अब।
Yo yo yo, mic
ओ
मान्छेले सोच्दा पनि के भन्छ?
check, mic check.
छोड्दैन। ओ तिमी चाहिँ कहाँ हिँडेको? घर हिँड चुप लागेर।
अरे बेब्स, आज उता दुबईमा कन्सर्ट छ के बेब्स।
अहिले कन्सर्ट यही ताप्पेले म कन्सर्ट निकाल्छु, चुप लागेर हिँड घर।
मैले सोचेको थिइनँ मेरो बेबीले मलाई कराउँछ भनी, तर सोचेको होला म डराउँछ भनी।
चुप लागेर हिँड। अरे चुप लागेर हिँड्नु न।
यो यो चेक चेक, हामी यस्तै त हो नि। यो शिवरात्रि होइन गाजाले झ्याप।
ए भगवान्, मेरै बुढालाई म त
माथिल्लो घरको बडाउले गाउँदै थियो र्याप। सानो छ छाती यो ठुलो छ मन, जिन्दगी भर पुग्ने दिउँला म धन। ए मिलेन लेबल तेरो बाउ बोला, ए तेरो क्रिउ तेरो गाउँ बोला, ए सिक्नु आइज तेरो बाउकोमा, सिक्नु आइज तेरो बाउकोमा, सिक्नु आइज तेरो बाउकोमा, सिक्नु आइज तेरो बाउकोमा। ए भन, ए ए ए ए भन।
अनि के भएको?
या या हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ।
लात
यो
आइज।
होइन होइन
साला बिहे गर्नुभन्दा अगाडि त केही खाँदिनँ भन्दैछ त, अहिले तँलाई बेरी गुर्खा सिगरेट खैनी रक्सीले केले पनि पुगेन।
ल ल ल ल ओ खै मेरो फोन?
यो मान्छे ठिक्क आएछ, यहाँ फोन आएको आएको छ, के साह्रोमा आएको तपाईँको फोन चाहिँ?
अनि फोन आउँछ नि यो फोन भएपछि।
वाक्कै लाग्दो।
कहाँबाट गरे मान्छेले आज फेरि?
को मान्छे फेरि?
साथी हो मेरो।
कहीँ नभएको साथीहरू।
हेलो, ए अँ कल गरेको थिइस् पार्टीमा? कसको पार्टी, के पार्टी फेरि? तेरो बर्थडे पार्टी? ला हो आउनु त भ्याउँदिनँ नि हौ, त्यस्तै छ, के गर्नु बुझ्न। अब एक दिन भेटौँ न मजाले, अब के गर्नु, पार्टीमा त आउनु पाउँदिनँ नि हौ साथी। अँ नरिसा न अब, ल पार्टीमा त आउनु पाउँदिनँ, अब भेटौँ न एक दिन। ल ल ल ल।
होइन, किन आउनु पाउँदिनँ भनेको?
अब त्यहाँ गएपछि नाच्नु भन्छ, यस्तो खानु भन्छ, खट्टु खानु भन्छ, रम रक्सी खानु भन्छ, कहाँ हो अन्त त्यहाँ फेरि उसको साथीहरू त्यहाँ साथीभाइहरू हेभी हेभी एजुकेटेडहरू, अब एकदम पढेको बुझ्ने पुरा अन्डरस्ट्यान्डिङ, अब उनीहरूलाई त्यो बेला बेला पार्टी इन्जोय हान्ने मान्छेहरू हुन्छ। अब म चाहिँ त्यहाँ गएर अन्त खाँदिनँ नाच्दिनँ भन्दाखेरि चाहिँ अब कस्तो हुन्छ त्यहाँको फेरि के अरे त्यो साथीभाइको बुढीहरू पनि फेरि हेभी हेभी पढेकोहरू छ, अन्डरस्ट्यान्डिङ गरिदिइहाल्छ, बुझिदिइहाल्छ उनीहरू, बेला बेला हुन्छ खानु, पार्टी गर्नु, इन्जोय गर्नु, नाच्नु भन्छ हो। कस्तो अब कस्तो हुन्छ एजुकेटेड मान्छेहरू अलिकति भए पनि बुझिदिन्छ नि त यस्तो इन्जोयहरू गर्दा। अन्त म चाहिँ त्यहाँ गएर खाँदिनँ नाच्दिनँ भन्यो भने चाहिँ ए यसको त बुढी गवार अनपढ छ क्या भनेर भन्दैन, तिम्रै बेइज्जत हुन्छ अन्त। बरु त्यो भन्ने नगएकै बेस्ट।
जानु न तपाईँ, त्यहाँ गएर नाच्नु, जे जे दिन्छ त्यही त्यही खानु, रम रक्सीहरू के के दिन्छ त्यही खानु, अन्त गएर भन्नु ए मेरो पनि बुढी राम्रो छ एकदम बुझा कि धेरै पढेको छ, जहाँ पनि जानु दिन्छ, जे पनि खानु दिन्छ भन्नु गएर त्यहाँ साथीहरूको छेउमा।
पक्का?
पक्का।
साँच्ची नि?
साँच्ची जाऊ क्या, त्यस्तोमा जानुपर्छ।
ल ल ल, त्यसो भए म फोन गरेर त्यसलाई।
जाऊ लुगाहरू लाएर जाऊ, छिटो ढिलो हुन्छ जाऊ। त्यसै भन नि त्यहाँ साथीहरूलाई फेरि, त्यसै भन नि साथीहरूलाई गएर।
ल ल ल ल ल ल ल ल। अब हामीलाई त ज्वाइँ त एकदम राम्रो लाग्यो सम्धि, बरु उता अब ज्वाइँलाई पो हाम्रो छोरी कस्तो लाग्ने हो? अरे सम्धि तपाईँ टेन्सनै नलिनुहोस् न, हाम्रो छोरा यति साह्रो सिधा अनि संस्कारी छ कि हामीले जे कुरा भन्यौँ भने पनि कहिले नाइ नस्ती गर्दैन, होइन त छोरा? त्यही भएर सम्धि बिहा त एकदम फिक्स हो। आहा कति संस्कारी हुनुहुँदो रहेछ। तरै पनि एकचोटि अब ज्वाइँलाई छोरीसँग अलिकति सेपरेटमा बात गर्नु छ भने गएर बात मार्नुहोस् न परतिर। सुन्नुहोस् न, तपाईँले मलाई बोक्नु सक्नुहुन्छ?
हजुर के भन्नुभएको?
उयो मैले भन्नु खोजेको चाहिँ उचाल्नु, के उचाल्नु सक्नुहुन्छ? एकचोटि उचाली हेर्नुहोस् न। पापा बिहाको तारिक फिक्स गरिदिनुहोस्। बिहे पछिको 2 साल बाद। I love you मेरो बुढी, I love you.
चुप लाग गजडिया, म तँ अहिले म यहीँ फ्याँकिराखिदिन्छु। मुम्बई त घर गएको अब।
अनि जाउँ न, मलाई किन सुनाइरहेको?
अन्त पैसा
पैसा चाहिँ अन्त मलाई राख्नु दिएको थियो। जतासुकै दुलो खोलिएको छ अस्ति पैसा नहुँदा।
के थाहा मलाई के के को दुलो खोल्यो भनेर।
म माधुरी दीक्षितलाई म कोमामा पुऱ्याइदिन्छु। म अहिले दिमाग खराब नगर।
चरे।
अब तँलाई बेच्ने रहर त थिएन नि, के गर्नु, पैसाको खाँचै पर्यो। तैँले हामीलाई यत्रो पालिस, यत्रो दुध दिस, तेरो दुध बेचेर हामीले कति घर चलायौँ, रासिन पानी भनेर सबै पेलिस, यता गाउँ समाज पेलिस। तर आज के गर्नु अब, तँलाई बेच्ने अब मन त छैन नि, पैसाको जरुरतै पर्यो, के गर्नु। समस्याको त अब समस्या मान्छेलाई परिआएपछि गर्नै पर्छ, खै के गर्नु अब।
घर जानुपर्ने ढिलो भइसक्यो। यो बुढा त ती तलै हरायो त गोठमा।
अब उता पनि तेरो राम्रो मालिक छ, सुर्ता नगर।
ढिलो भइसक्यो। ओ ओ
होइन के भयो?
म माइत घर गएको अब।
अनि जाउँ न, मलाई किन सुनाइरहेको?
अन्त पैसा,
अब पैसा चाहिँ अन्त मलाई राख्नु दिएको थियो?
अन्त कोसेलीहरू नलानु,
अरे अनि लैजाउ न, मलाई किन सोधिरहेको?
अन्त पैसा देऊ न।
अब मलाई राख्नु दिएको थियौ भनेको त्यही त।
हिँड्ने बेलामा मलाई दिउ नखोज है, राम्रो मुखले माग्दैछु नि म।
अरे मैले पनि राम्रै मुखले भनिरहेको छु, मलाई किन सोधिरहेको अन्त? जाऊ लैजाऊ, मलाई के थाहा अब।
ढिलो भइसक्यो, देऊ त।
त्यही त मलाई राख्नु दिएको थियौ भनेको।
अन्त तिमीले भन्नु चाहिँ के खोजेको हौ?
ओ तिमीले पनि गर्नु चाहिँ के खोजेको? हप्ता दिनमा पनि टुक्लुकै माइत, 10 दिनमा पनि टुक्लुकै, 15 दिनमा पनि टुक्लुकै, महिना दिनमा पनि टुक्लुकै। हो के को पैसाले थाम्नु म?
अन्त तिमीले अहिलेसम्म ल्याएर के नै दिएको छ हौ मलाई?
हो तैँले पनि आएर चाहिँ अहिलेसम्म के नै नापेको छस्, के नै पो खुत्याएको छस् हौ।
अन्त कसलाई तँ भनेको? तँ त बेसी नभन है।
तँ बज्या त यहाँ तँ त होइन, बरु छिटो गएको, यहाँ दिमाग खराब नगरी बस। होइन भनेपछि
अनि के गर्नु खोजेको हौ तिमीले? पैसा देऊ न मलाई। तिमी मेरो बुढा हो को हो?
म चाहिँ तिम्रो बुढा चाहिँ होइन कि, त्यो वर्ष तिमीलाई बिहा गरेर चाहिँ नि त्यो वर्षौदेखि त्यो काटेर फालेको त्यो च्याउ पलाइसकेको त्यो मुढा चाहिँ हो।
मुला होस् कि मुला होस् कि मलाई केही थाहा छैन, मलाई पैसा चाहियो, पैसा चाहिँ देऊ न।
अब यो पैसा देख्यौ हँ, यो गाई बेचेको पैसा देख्यौ अब? अरे त्यो गाई बेचेर यसको जग्गामा अर्को नल्याउनु हँ? त्यो जतासुकै दुलो खोलिएको छ, अस्ति पैसा नहुँदा उताबाट निकालेको यताबाट, त्यो दुलो नपुचाउनु।
के थाहा मलाई के के को दुलो खोल्यो भनेर।
अहिले मुख छ नि, अहिले म एकै ठाउँमा तोरीको फुल देखाइदिन्छु, अन्त दिमाग खराब नगरी बस।
दिउ न हौ पैसा चाहिँ। कस्तो खालको मान्छे त्यति पैसा माग्दा पनि।
लो 500 रुपियाँ लौ, यो 500 रुपियाँ समात, योभन्दा ज्यादा चाहिँ म दिनु पनि सक्दिनँ, छैन पनि। अर्को बुढामा जान्छौ भने पनि जाऊ बरु, यहाँ दिमाग खराब नगर, यहाँ अर्को गाई नल्याउनु म।
अनि के चाहिँ भन्नु खोजेको?
एकै ठाउँमा म माधुरी दीक्षितलाई म कोमामा पुऱ्याइदिन्छु, म अहिले दिमाग खराब नगर।
चरे मलाई हात छैन, तँलाई हेर्नु भयो, म सबै माइतीहरू बोलाउँछु।
बोला बोला जा, माइती बोलाउ जस्तै खाइती।
माइतीहरू पैसा कहीँ नभएको साला, त्यति माग्दा पनि नदिने। हेर्न त्यसलाई आलु म सबै बेचेर।
दिमाग आलुको कुरा नगर, त्यहाँ आलु चाहिँ बेचिस् भने चाहिँ फेरि तेरो त्यो तालु चाहिँ फेरि फुल्लेला नि, फेरि याद राख्नु, दिमाग खराब गर्छ।
यसरी घरमा बसिराख्नु भन्दा यो महिना मरेर कमाउनु जाऊ है परदेशतिर।
बुढासँग अहिले त कमाइ छैन भन्दैमा, राम्रोसँग कमाइ धमाइ कहिले छैन भन्दैमा, बुढा हेप्न त त्यसरी कहाँ पाइन्छ, म त साह्रै पो सोझो छु कि क्या हो, साला जहिले नि गाली खाइन्छ।
कतै पनि काम धन्दा अहिले छैन भन्दैमा, खेतला पात्ने कतै नि अहिले पाइन भन्दैमा, घरमा त्यतिकै बस्न त कहाँ पाइन्छ। म त बुढालाई तहलाउने बुढी, मलाई महिनामा कमाइ चाहिन्छ।
ए बुढीलाई छोडी जानु डर लाग्छ फर्स्ट, मलाई डर लाग्छ फर्स्ट, हुने हो कि यता फेरि अर्कैसँग मस्त, ए अर्कैसँग मस्त। ए आजकलको आइमाईहरूको हुँदैन है भर, त्यसैले म भन्छु सबलाई आफ्नै गाउँमा गर।
ए बुढा पनि कुन गतिलो, एक नम्बरमा ढाँट्नु, ए एक नम्बरमा ढाँट्नु। एक दुई रुपियाँ कमायो कि कुदिहाल्छ मात्नु, ए कुदिहाल्छ मात्नु। आजकलको बुढाहरूको खालि ठुलो कुरा, त्यसैले म भन्छु सबलाई डक्नु पर्छ बुढा।
सिङ्गल सिङ्गल खेल्छ?
के सिङ्गल सिङ्गल खेल्छु?
सिङ्गल सिङ्गल खेल्छ।
खेल्छु।
आज त तँलाई म एकैचोटिमा ढालिदिन्छु, हेर्न, आइज।
तँलाई म ढालिदिन्छु। आइज। साला, ला, आइज।
दिन्छु।
हौ।
आइज। साला आज त नि म बुढीलाई मलाई कराटे खेल्नु जान्दछु भन्दैमा निकै हेप्छ दिनका दिन। त्यसको बाजेको आज चाहिँ म नि माथिको ब्लक, यो मुनिको ब्लक, यो।
ओ दाजु, बोलायो के हो?
बौलाएको होइन कि भाइ, तेरो भाउजू यादै छ कराटे अलिअलि खेलेको मान्छे मलाई वाक्कै अब क्या हेप्नु खोज्छ दिनै पछि। आज चाहिँ म बजाइदिने हो तेरो भाउजूलाई।
घरमा भाउजूले बोलाएको बोलाएको थिएँ, मार्ला नि।
आज म होइन भाइ, तेरो भाउजू मर्छ, बुझिस्? आज चाहिँ तेरो भाउजू मर्छ।
अब कराते खेल्ने बुढी बिहा गरिहाल्यो, धुलाई खाँदै बस्न अब।
जा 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 भाइ, भरे भाउजू कुटेको हेर्नु आइज, जा जा अहिले।
म माथिबाट हेर्छु नि।
ल ल ल। आज चाहिँ नि त्यसको म आज चाहिँ एकै तालमा आज चाहिँ म लडाइन रहेछु भने चाहिँ नि मेरो नाम पनि म पनि नि त्यसलाई जहिले पो त्यसको ठुलो ठुलो कुरा गर्छ है।
ओइ, के भयो? बाउलाई कि के हो?
बौलाए होइन, ठिक्कै आइपुगेस्, आइज आज।
के गरेको जङ्गलमा एक्लै?
तेरो र मेरो जहिले तैँले निकै कराटे अलिअलि सिकेको छु भन्दैमा मलाई निकै हेप्नु खोज्ने बुढालाई। आइज।
कसले चाहिँ हेप्यो? कसले?
आइज आइज।
कहिले चाहिँ हेपे?
सिङ्गल सिङ्गल खेल्छ?
के सिङ्गल सिङ्गल खेल्छु?
सिङ्गल सिङ्गल खेल्छ।
खेल्छु।
यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, आइज।
को आइज, को?
आज त तँलाई म एकैचोटिमा ढालिदिन्छु, हेर्न, आइज।
तँलाई म ल, आइज।
आइज।
ल, साला, ल, आइज।
आच्ची।
आइज, आइज।
आच्ची, यसले त साह्रै पो गरे। तँलाई त अब हेर्न म पोजिसन चेन्ज गरी गरी।
ला, ला, आइज, आइज।
भयो आजलाई होस्, तँलाई छोडिदिएको म।
फुक्कै साला, नामर्दो तँ त।
छोड, तँलाई छोडिदिएको आज। भयो।
के, कसले जित्यो त?
भयो, जा। जा जा अहिले।
तँ मेरो अन्डरमा बस्छस्, बुझिस्?
मर्छस् अहिले, हेर्न, जा, तँलाई छोडिदिएको आज।
मरेर होला। देख्दा गर। के हो?
दिन्छु।
हौ?
आइज।
अनुहार सिलाउँदा नाक लोरा बनाइन्छ म।
दिक्सो पछारा गरेर मारिदिन्छु म। कपाल छोड।
तँलाई मैले हात लगाएको थिएँ भन्नु। हरेस, हरेस भगवान्, कहिलेदेखिको झिक्रा उठ्छ? एउटा दाइजी गएको अझैसम्म आएको छैन। खानापिना कतिखेर बनाउनु पर्ने? यो झिक्रा त यसो निकाल्नु पर्छ नि हौ बेला बेला। घाँस काट्दै थुपार्दै, घाँस काट्दै थुपार्दै, त्यो भुइँ घाँस काटेर हुने नि, खालि अम्लिसै मात्रै। त्यसको बाजेको न झिक्रा निकाल्छ, मै मात्रै सबै थोक गर्नुपर्ने, बाहिर भित्र।
यो आइमै गनगनिँदो रहेछ नि यो फेरि। आम्मामामामामा। पाएकै हो, मुख चाहिँ दिएकै हो भगवान्ले।
ए महाराजा आइपुग्नु भयो? बिहानै डायरी गएको मान्छे यत्रो बेर कहाँ थेप्सी बसेको थियो? ती थेप्सी बस्नु नि, पर्दैमा घर पनि किन आउनु हौ?
यो मान्छे चाहिँ के साह्रो चाहिँ कराउँदो रहेछ हौ। आम्मामामा। अब छोरा मान्छे हो, कतिवटा काम हुन्छ। तल त्यो माइला भाउजूको, अब त्यो माइला दाजु छैन यहाँ घरमा अहिले, त्यो हावाले छाना उडाइदिएछ र चाहिँ त्यहाँ ठोक्नु सघाइदियो भनेर एकछिन सघाइदिएको थिएँ।
ए बिचरा भाउजूको माया लाग्यो, जानु नि कुम्लो कतेर बोकेर तल बस्नु।
मुख सम्हालेर बोल है, मुख सम्हालेर बोल, मुखमा जे आयो त्यही नबोल्ने, यो बट्टाले त ठडाइ बनाइदिन्छु म।
लुटे त, लुटे त। अनुहार सिलाउँदा नाक लोरा बनाइन्छ म।
आच्ची, यसले त
छोडे, नबोक, छोडे।
पछारे गरेर, बिक्सो पछारे गरेर मारिदिन्छु म।
आखि यसले त खोजेको क्या हो, यसले मारिदिन्छु म यसले। यही मुङ्गल त ठहरै बनाइदिन्छु है। बरु एक छाक भात दिँदा भए पनि पालौँला।
पालिस पालिस तैँले साला यत्रो काम गर्दा यत्रो कमाएर दिँदा त रात दिन ल्याङ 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 गर्छस्। अझै त तैँले दिनु परिस् भने त 2 दिन चाहिँ देलास् गाउँ समाजलाई देखाउनु, त्यहाँदेखि त खानामा बिख हालेर मार्नु पनि तेरो त बेर हुँदैन।
के अरे? होइन के अरे?
हो त हौ।
होइन के अरे? ए मैले चाहिँ तिमीलाई खानामा बिख हालेर दिन्छु, त्यो तल दाजु नभएको भाउजूले चाहिँ तिमी अपाङ्ग हुँदा नि माया गर्छ होला होइन?
ए भगवान, त्यो घरमा दाजु छैन भाउजू मात्रै छ, गाउँठाउँ हो, त्यहाँ दाजु नभएको मरद नभएको घरमा के मैले काम एकछिन सघाउनु, बलको काम सघाउनु, त्यो के मेरो गल्ती हो? धर्मको कुरा छैन त्यसमा। अझै
धर्म छ कि के छ नि तिमीहरूलाई थाहा होला नि, अब के थाहा कुन त नि।
अहिले मुख सुख फुट्ने गरी झ्याम्मै दिन्छु अन्त म।
लुदे त, लुदे त, लुदे त।
चिरिका हो।
यसले त के खोजेको?
कपाल छोड, कपाल कपाल छोड, कपाल कपाल चाहिँ छोड, कपाल छोड, छोड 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 छोड। लु भयो भयो आजलाई, आम्मा लु भोलि खेलौँ बरु। र साथीभाइ, पैसा इम्पोर्टेन्ट हो कि बुढी? अब यो पैसा छ, यो पैसालाई म भएकोमा आइज अनि उता जा भन्छु। हेर्नुहोस् है, म भएकोमा आइज, म भएकोमा आइज, उता जा। अब यो आएन, उता पनि गएन होइन। अब बुढीलाई भन्छु, तिमी अलि म भएकोपट्टि आऊ, अब उता जाऊ, फेरि आऊ म भएकोपट्टि, अब फेरि उता जाऊ। अब यसबाट चाहिँ यो थाहा हुन्छ, बुढी त आउँछ जान्छ, त्यसैले पैसा कमाऊ साथीभाइ हो।
छुट्याएर एक्लो बनायो।
ल रक्सी ल, तँलाई म यसले नै मारिदिन्छु।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, आफूसँग छुट्याएर एक्लो बनायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। औ साथीभाइ, अब मेरो साथी भनेको पनि तोही हो, मेरो भाइ भनेको पनि तोही। अब तँ आफै भन्छ, किन होला सेन्तेरेमा पानी मिसाउने, त्यही सेन्तेरेम पिएपछि बुढिया रिसाउने। थाहा छ मलाई सेन्तेरेम छ साह्रै बैगुनी, तर पनि किन होला नभई नहुने। I love you सेन्तेरेम।
साला आज पनि घिचेर मरिस कुकुरको मुत। साला खानु नपाएको, जा त्यता गएर मर।
अरे मेरो पोक्चेको आमा पो रहेछ हौ, नरिसाउनु हौ। यहाँ अब पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। अब कहिलेकाहीँ यस्तो हुन्छ नि पोक्चेको आमा, नरिसाउनु हौ, बरु मलाई लु त घरसम्म लैजान हौ।
बेसी नबोलिकन बस, अहिले तँलाई त्यहीँ आएर म घोक्राउँछु, यही डन्ठाले तँलाई मारिदिन्छु अहिले म।
तेरिका हो, गाउँलेले सुन्छ क्या, बिस्तारै बोल बिस्तारै। मलाई बरु चुपचापले घर लैजान हौ, आज लास्ट क्या पोक्चेको आमा, लास्ट, आज लास्ट लैजान हौ। त्यतिका हौ।
बोलिस बोलिस हँ बोलिस। तेरो तेरो ल रक्सी ल, तँलाई म यसले नै मारिदिन्छु।
जान्छु, एक्लै बस साला, घरबार तँ आफै सम्हाल एक्लै। होला होला, तिमीलाई यहीँ कोक्रेर मोर साला।
अरे बुढी खुवाउँछस् भने मजाले खुवा न हौ इज्जतसँग, टाउकोबाटै खुवाउनु भन्ने के छ हौ तँलाई हेत्तेरिका।
फेरि फेरि बोलिस् तँ यहीँ कोक्रेर मोर जा उता। नानी बुढी तँलाई याद नहुने, यहीसँग बस जा, यही रक्सीसँग बस जा साला।
ए नगर न हौ पोक्सेको आमा, नगर न हौ, हल्ला नगर न हौ,
गर्छु के गर्छस् गर्छु, जा गएर बसिहाल जा, यहीसँग बस जा।
ठिकै नगर न। अब मरे पनि ठिकै छ नि त, कमसेकम त्यो तल कान्छी बोजूको माथि माइली भाउजूको त्यो माइलाको रक्सी खाएको ऋण त तिर्नु पर्दैन। अघि नखाउ भनेको
तिमी त साह्रो कराउँछौ हौ।
है बुढी, योसँग त 3 बोतल भइसक्यो हेर र खानु र अब त।
हे तिमी टेन्सन नगरिकन सारा न टेन्सन नगरी।
है बुढी, खेतलालाई चाहिँ फिक्का चिया रङ दिएर आफू चाहिँ यस्तो झ्याप्पै भइन्छ है।
अरे खेतलालाई मासु भात पैसा दिइरहेको छौँ त हामीले,
त्यो त ठिक छ कि बुढी, तर यो अब खाएर बारी खन्नु चाहिँ सकिन्छ कि त?
सकिन्छ? अरे यो बाँझो यो बारी ढुट्टो हुन्छ ढुट्टो।
ल न त, ल ल ल, यहाँ चेस गर्नुपर्छ। लु ल चेस।
ल ल
ल बुढी छिटो छिटो खाऊ, खन्नुपर्छ अब बेला भइसक्यो।
लु हिँड न हिँड, लु हिँड हिँड त लु। खै मलाई तान न हौ,
ल कस्तो तान भनेको, अघि त तिमीले त बारी बाँझो ढुट्टो बनाउँछु भन्दै थियौ त हौ।
बनाउनु पर्छ नि हौ बुढाबुढी भएर।
ल यहाँ यहाँ छ क्या काँटा, यहाँ यहाँ यहाँ।
कहाँ मलाई त पुरा तिरिमिरी भयो त हौ अन्त,
अरे अघि चाहिँ बाजी बारी, ल यो मान्छे त अघि नखाउ नखाउ भन्दा टेन्सन नगरी सारा बारी माझो ढुट्टो हुन्छ भन्दै थियो त, खै त लु छिटो खटेर जानुपर्छ।
तिरिमिरी भयो नि त अन्त।
ल ला त्यसको बाजेको हैट के मन खै, अघि नखाउ भनेको त्यत्रो अब।
ओ तानो तानो मलाई ए तेरिका टेन्सन नगर न, खन्नुपर्छ क्या बुढाबुढी भएर।
ए अब यो कसले लगाइदिने बारो बारी बाँझो?
मैले तिमीलाई खनेको कि तिमीले मलाई खनेको?
हैट तेरिका हो, यो मान्छेले त मलाई त मर्यो हो। त्यस
तिमीले मलाई किन थिचेको?
नखाउ भनेको ल अघि मैले त्यत्रो तिमीलाई,
तान न हौ तेरिका,
मलाई तान्छ कि भनेको उल्टा उसलाई तान्नु भन्छ, खै
तान न मलाई।
तेरिका हो। लु उठाउ, लु घर जाउँ, यो तिमी सक्दैन,
अबै खन्नु पर्छ नि, के को घर जान्छ?
सक्छौ खन्नु?
सक्यो ढुट्टो हुन्छ। अघि मैले भनेको नि त्यस्तो तिमीलाई।
लु खन न त, खन ल कसो।
खोइ तिम्रो फरुवा,
मेरो फरुवा छैन, कहाँ पुग्यो पुग्यो मेरो फरुवा।
लु खन खन, थकेर जानुपर्छ बुढाबुढीहरू के भएको,
लु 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 भयो बुढी, जाउँ घर, घर जाउँ घर।
जान्छ तिमीलाई घर।
मैले अघि नखाउ, मैले अघि नखाउ भनेको त्यत्रो खै तेरिका उठ र तिमी, हट उठ न, कस्तो गरेको हो।
उठ मलाई।
लु घर जाउँ क्या, सक्दैन खन्नु।
अरे तिमीले त मलाई सादा दिनु पर्ने हो नि ल त।
लु लु उठ उठ त, हैट तेरिका नखाउ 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 भन्दाखेरि मान्दैन, खान्छु भन्छ, टेन्सन नगरी हाल भन्छौ, त्यस्तै हुन्छ नि। अब नखाउ भने लु यहाँ आऊ, यहाँ आऊ, लु घर जाउँ।
अरे बेला बेला त खानु पर्यो नि हौ। अरे काँटा खोला दो,
अब काँटा कोदालो तिमी बोक्ने कि म बोक्ने?
तिमी बोको, म डोको बोक्छु।
तिमी डोको बोक्ने? लु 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 सक्छौ कि डोको बोक्नु?
अरे सक्नु यति साह्रो पनि नसोच न मलाई त।
नभए काँटा कोदालो बोक, म डोको बोक्छु।
म बोक्छु डोको म।
लु लु
अरे आऊ न पहिला मलाई बोक।
बोक न हौ, छ्या, यो मान्छे। मैले अघि नखाऊ भनेको त त्यत्रो लु।
लौ न मलाई बोकाउ।
बोक न हौ, त्यति टोकन आँटु त हौ, छ्या।
बोकाउ न मलाई।
उठ न हौ, पक्रिदिइरहेको छु त हौ, छ्या। यता, यता, यता। यता। अघि नखाऊ भनेको त्यत्रो। नखाऊ त हिँड न हौ, छ्या। मान्छे त। मेरो उयो छोरी हौ, काँटा। हिँड न हौ, छ्या। यतै हो, यतै हो। हिँड, हिँड। हिँड न हौ। हिँड। यो छ। नखाऊ भनेको। छ्या। अघि नखाऊ भनेको।
सानो कोरोजो हौ।
लु। हिँड, छिटो। सुन है गाउँले हो, यो गाउँमा चाहिँ अरूको बिहामा चाहिँ सुँगुरको फुत्ला सरीको छाला, कुखुराको कन्डो पनि नछोड्ने मान्छे आफ्नो घरको बिहामा चाहिँ आलुदम सेलरोटीले टार्दो रहेछ है, यस्तो मान्छेहरू रहेछ। सुन है गाउँले हो, यहाँनिर। है तेरिका, बिहा नखाएको पनि धेरै वर्ष भएको थियो। आज चाहिँ मासु भात चाहिँ मजाले खुवाइन्छ। तिमी के को खान्छौ मासु?
यत्तिका हल्ला नगरी हिँड न, मान्छेले देख्यो भने के भन्छ? खानु पाएको छैनौ कहिले मासु?
के चाहिँ भन्छ हौ, सबै त्यो बिहामा खानै त गएको हुन्छ नि हौ।
चुप लागेर नहिँडेर सरमै बिहे गरेको।
अब खानै बोलाएको त्यो बिहामा। अन्त अब बिहामा भनेको चाहिँ साथीभाइ पनि भेटिन्छ, यताउता मान्छे होइन, चिनजान हुन्छ, फेरि अर्कै मजा हुन्छ क्या बिहामा खानुको चाहिँ।
हल्ला नगरी हिँड हौ, बाटो बाटो के मासु मासु भनिरहेको। के थपी थपी खान्छौ अन्त?
अरे थपी थपी त खानुपर्छ त अन्त। अब खसी त जन्मै नखाएको, अब खसी नखानेलाई त त्यहाँ लटपट हुन्छ भनेर अलग्गै राखेको होला नि। बाँकी कुखुरा होइन, सुँगुर माछाहरू त होला नि।
छ्या हौ, यो मान्छेले त लाजै मर्दो बनाउने रहेछ आज।
ए, यसमा के लाज मर्दोको कुरा छ मासु खानुमा?
होइन, मान्छेले देख्दा के भन्छ? चुप लागेर हिँड न।
सबै खानुका कति त डम्सेर पनि भुँडी फुल्लाएर पनि फर्किसक्यो होला घर।
लाजै मर्दो के र के, नबोली बस है।
अरे नमस्ते बिरे दाइ, नमस्ते भाउजू।
ए नमस्ते है, नमस्ते भाइ, नमस्ते।
अनि कतासम्म हिँड्नुभयो?
ए यी भाइ निम्तो आइहालेछ, ओ बिहा खानु पो गएको हौ।
ए दाइ, त्यस्तो बेलामा के जान्छ हौ, न मासु छ न रक्सी छ, खालि त्यो सेलरोटी, आलुदम, खिर, चिनीको चिया मात्रै त छ नि। म त अल्छी लागेर फर्किआएको। अब तपाईँहरू यत्रो आएछ, पुगेर आउनु ल, मजा लागेको।
होइन, यसले हावा लगाएको कि साँच्ची हो?
अब पुगेर आएको होला, साँच्ची बोलेको होला नि, चुप लागेर हिँड।
हट, यस्तो अब यो सोच्दा पनि सुन्दा पनि हरेसै लाग्दो। बिहामा चाहिँ जाँदिनँ है, न मासु छ भन्छ, न रक्सी छ भन्छ, खालि आलुदम, खिर, त्यो सेलरोटी। के तिनीहरू हामी घरमा खानु सकिँदैन र?
बाटो बाटो बेउरा नदेखाइ बस है, प्रणामी बिहे होला नि उनीहरूको।
ए अँ, प्रणामी बिहा, प्रणामी बिहा। साला त्यो साला कुक्रेले अरूको बिहामा आम्मामा, सुँगुर भने सुँगुर लडाउँछ, खसी भने खसी लडाउँछ, कुखुरा भने कुखुरा, माछा भने माछा, केही छोड्दैन। अन्त आफ्नोमा चाहिँ प्रणामी बिहा।
बाटो बाटो बेसी हल्ला नगर है, मान्छेले देख्दा के भन्छ? अब चुप लागेर हिँड न, यत्रो बेर आइसक्यो त अब।
तिमी जेसुकै भन, खोइ यो थाल पनि हाल्यो, 150 रुपियाँ सरौ हालिदियो, भइहाल्छ यो।
होइन, तिमीले त्यसो भनेर हुन्छ? अप्ठ्यारो हुँदैन यत्रो आइसके पछाडि?
के को चाहिँ अप्ठ्यारो? के को चाहिँ अप्ठ्यारो? आफ्नो
जाउँ न, गएर बुझी हेर भा, प्रणामी बिहे हो कि।
अरूकोमा चाहिँ घप्लाउने, आफ्नोमा चाहिँ प्रणामी। सुन है गाउँले हो, यो गाउँमा चाहिँ अरूको बिहामा चाहिँ सुँगुरको फुत्ला सरीको छाला, कुखुराको कन्डो पनि नछोड्ने मान्छे, खसीको हड्डी, कुखुराको हड्डी पनि नछोड्ने मान्छे आफ्नो घरको बिहामा चाहिँ आलुदम सेलरोटीले टार्दो रहेछ है, यस्तो मान्छेहरू रहेछ। म जाँदिनँ यस्तो।
के भएको यो मान्छे?
के को हल्ला गर्नुपर्छ नि यस्तो बेलामा, जाँदिनँ म।
होइन हौ, के भएको?
पुगेर आऊ तिमी। सुन गाउँले हो यहाँनिर। बिस्तारी काट न, कत्रो ठक्की ठक पारेको ठक ठक। बरु सकेसम्म चाहिँ रेट न यसरी। ए भगवान्, यसरी यसरी काट न।
होइन, के गरेको?
आहा, त्यसको बाजेको आज त एकदम दामी कडावाला सुप बनाएर खाने हो यो लोकलको। तिमीहरू त त्यसो भन्दाखेरि यो खुट्टा, यो मुटु कलेजो, यो टाउको खानु हुँदैन है, त्यो यस्तो मुटुको बिमारी उयो नि उब्जिन्छ, त्यसै त मुटु कमजोर हुन्छ तिमीहरूको। अझै यो खायो भने त झन् मुटु काम्छ।
बित्था बित्थाको हावा नबोलाइ, एउटा फिला त खान्छु नि म।
ए भगवान्, अब राम्रो सम्झाउँदाखेरि चाहिँ यस्तो छ नि त यिनीहरू।
होइन, तिमी त यो मासु नपाकिकनै थुक निल्दैछौ त।
अरे थुक भनेको घाँटी सुक्दा पनि निल्ने हो क्या, यो मासु देखेर होइन। मैले के सम्झाउँदैछु त्यो चाहिँ उयो गर न, यस्तो हातहरू काम्ने बिमारहरू पनि निस्किन्छ।
हावा नबोला बेसी हावामै।
हावा हावा किन बोल्नु म? अब बिस्तारी बोल न हौ, बिस्तारै सुन्छ अहिले।
अन्त सुरु कसले गरेको?
अरे सुरु गरे पनि बिस्तारी बोल न, बिस्तारै
त्यो कुखुराको त्यो फिलै खानु हुँदैन, किन कुखुरा मारिबस्नु हावामै?
अलिक बिस्तारी बोल्न भनेको। मान्छेहरू आउँछ अहिले, टुक्लुकै आइपुग्छ, अन्त फेरि खालौ
अनि चुप लागेर काट न अन्त।
हो त। अब राम्रो सम्झाउँदाखेरि यो टाउको खानु हुँदैन, उयो खानु हुँदैन भन्दाखेरि त के को?
अन्त सबै तिमी खान्छौ?
अरे मैले सबै म खान्छु भनेको होइन कि, यो फिला, यो टाउको, यस्तो मुटु कलेजो चाहिँ नखाऊ भनेको। यिनीहरू खाऊ न, यो मासु
खान्छु म त, एउटा फिला त खानै पर्छ। के को बेसी चुप लागेर काट, अहिले मान्छे आइपुग्छ।
कस्तो अबुझो मान्छे हौ।
अन्त
होइन, तिमी चाहिँ के हेरिरहेको यहाँनिर? उयो मसलाहरू पिस न बरु, अरू कहाँ आगो फुको, त्यो कराई बस, मसलाहरू पिस। यो के काँचै अब आँखाले खाइसक्ने?
के थाहा भरे तिमीले फिल्लाहरू लुकायो भने, त्यो भएर हेरेको नि।
हावा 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 कुरा नगरी बसे। फिला के लु के यहाँ दुईटा छ, यी कहाँ हराउँछ?
लुकाउनु बेर लाउँदैनौ तिमी त।
हावा हावा कुरा गरिबस्छ। आगो फुक, मसला पिस।
अरे तिमी काटिसक न, अन्त फुक्छु म। होइन, के भयो?
मान्छे बोल्दैछ होइन?
के को मान्छे बोल्छ? ऊ पारी माइक बजेको।
हैट, होइन होला, यहाँ आऊ त, तिमी काट त।
खै यो मान्छे त नि बेसी कन्सियस पनि नहौ है।
तिमी हल्ला नगर न, तिमी काट। हेत्तेरिका हो, लात्ताले भक्कै दिन्छ म, हल्ला नगरी काट।
आइया भएको
बिस्तारी काट न, कत्रो ठक्की ठक पारेको ठक ठक। बरु सकेसम्म चाहिँ रेट न यसरी, अहिले सुन्छ।
होइन, मान्छे आउँदा पनि के हुन्छ? मान्छे आयो पनि आओस् न।
हे भगवान्, रेट न हौ, बिस्तारी काट, ठ्याक ठ्याक पार न, कत्रो ठक ठक अहिले सुन्छ। ए भगवान्, यसरी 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 काट न।
यो मान्छेलाई त म अहिले यही खुकुरीले दिन्छु।
कस्तो मान्छे हौ।
होइन हौ मान्छे।
एकछिन चुप लाग्यो, एकछिन चुप लाग्यो। काट काट काट, म हेर्छु। बिस्तारै काट न हौ,
ए ल हौ, ल लु लु,
ठक्की ठक पार्छ हौ हेत्तेरिका।
मान्छे आउँदा पनि के हुन्छ?
एकछिन काट्दै गर है, म उता उहाँ पर त्यो डाँडामा हेरिकन आउँछु। कोही
होइन, तिमी अति पनि नगर ल हौ।
तिमी हल्ला नगरी चुप्पो लागेर यहाँनिर सकेसम्म चाहिँ रेटेरै त्यो पिस बनाऊ। म उहाँ हेरी कोही बेला त आमै लाइनै आउँदै गरेको हुन्छ, म हेरिकन आउँछु। ओ खोइ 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 खोइ, छोड छोड।
होइन, के गरेको? होइन, के गरेको भनेको यो मान्छे हो?
काका, ओ काका, काका,
ए काका त खै ऊ ताला माथितिर के गर्दैछौ?
ओ यहाँ कुखुरा आएको छ तिमीलाई भेट्नु।
ए अँ भन्न, के कति काम पर्यो?
ए आज भोलि हाम्रो काका के गर्दो रहेछ भनेर निक्लेको नि।
ए म त यी जहिले तैँले जहिले तैँले बिजी, कहिले कामले छोड्दैन। म त अब हिँडेको हतार छ कि त्यो भरे भोलि आइज यहाँ।
के साह्रो हतार गरेको?
आमै हतार हतार, यहाँनिर काम कुरोले कहिले छोड्दैन। खै कहाँ गयो त्यो काकी तेरो? लु औ तिमी पनि छिटो छिटो त्यो दैलो थुनेर आऊ, त्यो सिक्कलहरू बोकेर। आमै हतार छ, गएको म।
ल ल कुखुरे, म पनि अब लाग्नु पर्यो, भरे भोलि आइज।
होइन, यो बुढो के साह्रो हतारले आज कुखुरा पो गनायो त हौ। यहाँ त होइन होला, बुढोहरू त लाग्यो जङ्गल, माथिल्लो गाउँतिर होला हौ, गइ हेर्नु पर्यो।
ओ त्यो गयो गयो गयो।
गयो? हे भगवान्, धन्न गएछ। लु छिटो छिटो गएर पकाइहाल्नु पर्छ।
अन्त मान्छे त
अन्त चमेली, तिम्रो हात त मरद छ त हौ।
गाउँ बस्तीमा काम गर्ने त्यस्तै हुन्छ नि अन्त।
लिपस्टिकको छापहरू छ त, कसको सुरुवाल लगाएको फेरि? बुढी नानी छ भने
भाग न भाग। माझी दैले जालै हान्यो, माछी पर्यो जालैमा, दिङताङ दिङताङ मादल बज्यो हेउरी तालैमा। ए कौै माया।
ओ बाजे, म बजार गएकै, बस्दै गर्नु घरमै।
होइन के भन्छ यो मान्छे, मलाई त भनेकै छैन त बजार जान्छु भनेर। अन्त
अनि तिमीलाई चाहिँ किन भनिराख्नु पर्यो?
अरे खालि उनीहरू मात्रै कुदी बस, आफू चाहिँ कहीँ जानु पनि छैन।
अन्त तिमीलाई बजार पठाऊ भने तिमीलाई केही आउँदैन, रक्सी खाएर मात्नु भाइ।
भरे छैन, म पनि जान्छु।
बेसी सङ नपार, घरमा गाई बस्तु हेर्दै बस, म गएर आउँछु। किन पछि पछि हिँड्नु पर्यो?
ए अचम्म बा, उनीहरू मात्रै कुदी बस्ने, हामी चाहिँ छैन जानु।
ल्याउनु पनि जानु पर्यो नि तिमीले। तिमी त खालि मात्ने मात्रै जानेको छौ। त्यहाँ गाई बस्तु राम्रो हेर्नु नि त्यहाँ, यहाँ मात्ने होइन नि, भरे म आएर हेर्छु नि त्यहाँ।
ए अचम्म, आजकलको बुढीहरू त बुढाको त खेइ नसुन्नु भन्छ यार। त्यसको बाजे मैले पनि जानेको छु नि। म पनि यसो मेरो गाउँको चमेलीलाई फोन नगरी कहाँ हुन्छ त, अब यति बेला हो मौका, बुढी बजार गएको बेला। नम्बर पनि कहाँ पो गएको थियो हौ, छ्या। हेलो, ए अँ चमेली, म हौ क्या हौ बिरे। अँ सुन न, आज चाहिँ मेरो बुढी बजार गएको छ कि, अन्त यसो तिमीलाई बोलाउँ भनेर नि। अँ क्या मार्दैन हौ, थाहा पाए पो मार्छ, बजार गएको क्या, एकछिन आएर जाउँ न अन्त। अँ ल ल ल, म ल्याउनु आउँदैछु ल। ल बाजेको अब हुन्छ, मेरो चमेलीलाई ल्याउनु गइहाल्नुपर्छ। बिस्तारी हौ है चमेली, बिस्तारी, यहाँ चाहिँ लड्छ।
औ सुन न, तिम्रो बुढीले मार्दैन?
के भयो? हेत्तेरिका मार्दैन हौ, मेरो बुढी बजार गएको छ कि, नडराउ न।
मलाई त पुरा डर लाग्यो।
हेत्तेरिका हो, मेरो विश्वास लाग्दैन तिमीलाई?
लाग्छ।
लु आउन अन्त, नडराउ न, म छु नि।
ल ल ल,
बिस्तारी हौ है बिस्तारी। अन्त चमेली, तिम्रो हात त मरद छ त हौ।
गाउँ बस्तीमा काम गर्ने त्यस्तै हुन्छ नि अन्त।
ए अँ हो नि है साँच्ची है, आउन छिटो। ए यता होइन, यता यता यता।
ला मैले त हतारको बेलामा पैसा हाल्नै पो बिर्सेछु त हौ। छ्या, दिमाग त यस्तो हुन्छ त हौ। कस्तो खालको दिमाग हो, जिप पनि बिर्सिने भएको। छ्या, कस्तो खालको दिमाग हो। दिउँसो ढोका फेरि कसले लायो? ओ को छ भित्र?
के भयो के भयो?
होइन के गरेको दिउँसो ढोकाभित्र उयो गरेर चुकुल लाएर?
तेरिका एकछिन
के हो यो रातै रातो गालातिर
रातो लागेछ।
लिपस्टिकको छापहरू छ त, कसको सुरुवाल लगाएको फेरि?
ए यो सुरुवाल त अत्तेरिका पहिला त्यो हाम्रो बोजूको सुरुवाल चाहिँ यत्तिकै भएपछि त्यो छोडी अँधेरोमा लगाइ पठाएछु नि।
नहोस् हो त, म हेरौँ को छ यो भित्र।
हेत्तेरिका को चाहिँ हुनु हो फेरि?
यो लिपस्टिकको छापहरू कहाँबाट आयो अन्त? यो सुरुवाल कसको अन्त?
हेत्तेरिका हो यो मान्छे के भएको?
छोड यहाँ को छ? छोड लुगा।
हेत्तेरिका
घरमा बुढी नानी छ भने तिमीहरूलाई याद छैन?
ए नगर न, नगर
घरमा बुढी नानी, नानी बुढी छ भने तिमीलाई थाहा छैन?
नगर न, भाग न, भाग।
तिमीहरू वेश्या हुन्छ, तिमीहरूमा
ला
घरमा नानी बुढी भने तँलाई थाहा छैन?
के गरेको नि?
तिमीहरू
कता जान्छस् भछडे मेरै धडिया? तेरोमा के के छ सबैले फोन, सुन, चाँदी, पैसा छिटो छिटो।
16, 17, 18, 19, 20। लु यो चाहिँ म अहिले ब्याङ्कमा लगेर राख्ने हो।
अन्त 500 त दिइराख न मलाई।
होइन तिमीलाई चाहिँ किन चाहियो 500 रुपियाँ चाहिँ फेरि घरिको घरि?
ए चाहिँदैन मलाई चाहिँ। यत्रो दुःख, त्यत्रो दुःख गरेर गाई पाल्ने म, घाँस काट्ने म, त्यत्रो दुःख गरेँ अहिले बेचेर चाहिँ अन्त 500 पनि नपाउनु।
परेको छैन, भोलिको दिनमा हामीलाई चाहिन्छ यो पैसा। म गएको ब्याङ्कमा राख्ने अहिलेको अहिले। के को यहाँ 500 रुपियाँ घरि घरिको घरि।
यो साला काम गर्ने कालु मकै खाने भालु भनेको चाहिँ यही हो।
औ लु म गएको है, घरहरू याद गर्दै गर्नु, ब्याङ्कमा पैसा राखेर आइहाल्छु।
साला त्यत्रो दुःख गरेर माग्दा 500 पनि नदिने, अझ घर पनि याद गर अरे। यसलाई त बाटोमै मै लुटिन रहेछु भने चाहिँ। हे भगवान बचाइदिनु होला, कहिले न मैले गुन्डा बनिएको छु, त्यो पनि अब ड्रेसअप पनि भयो कि भएन, कहिले त गुन्डागर्दी गरेको भए पो थाहा हुन्छ। अब त्यो पनि आफ्नै बुढीको पैसा लुट्नु पर्ने, राम्रोसँग माग्दा दिएको भए त यो गर्नै पर्थेन नि। जेसुकै होस् आज लुट्दिने हो।
कता जान्छस् भछडे मेरै धडिया?
नगर्नु, केही मलाई नगर्नु,
तेरोमा के के छ सबैले फोन, सुन, चाँदी, पैसा छिटो छिटो
मेरोमा केही पनि छैन। दिन्छु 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 दिन्छु, मलाई केही पनि नगर्नु, म दिन्छु दिन्छु म दिन्छु।
छिटो छिटो। पैसा क्या हो? सुन, चाँदी, फोन, पैसा सबैले।
केही छैन अरू मसँग छैन।
सुन, चाँदी, फोन, पैसा सबै।
दिन्छु दिन्छु दिन्छु। ल यो ब्याग लैजा। ल आमाले आमालाई भन्नु, आमा
प्लान त सक्सेसफुल भयो, तर त्योभन्दा त म छिटो घरमा पुग्नुपर्छ त, नभए त त्यसले त गएर भन्ने त मलाई नै हो, चाल पाउँछ फेरि।
म त जहिले तहिले हिँड्ने बेला भएपछि गन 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 गरिबस्छ,
भयो त अब रिस उठ्यो नि त, भयो त यस्तो राम्री भएर कहाँ रिसाएर। खोइ यता हेर त,
बेसी हावा नबोलिबस है।
यता हेर न, खोइ यहाँ के लागेको, खोइ आँखा चिम गर त, के लागेको यस्तो?
के लागेछ?
चिडीका बिचारा। खोइ यता हेर त, यस्तो राम्री मेरो बुढी, कसै हे चिप्ले किन धस्नु?
बेसी चिप्लो नधसाउ,
हे भगवान कसैको आँखा नलागोस् है, मेरो बुढीमा नजर नलागोस्। खै आमामामामा कति राम्री देखेको साँच्ची भनेको।
बेसी हावा नबोलिबस है।
तिमीले टाइम लगाएर मेकअप गरेको चाहिँ एकदम पर्फेक्ट मेकअप चाहिँ गरेछौ, राम्री देखेछ साँच्ची भनेको। लु जाऊ छिटो जाऊ, ढिलो हुन्छ भरे फेरि, छिटो छिटो घर आउनु जाऊ।
पक्का हो नि, राम्रै दिएछु नि।
अँ एकदम राम्री देखेछौ के, जाऊ ल छिटो आउनु है बेलुका।
ल त्यसो भए म गएको। ल पक्का राम्रै दिएछ नि।
ल एकदम राम्री देखेछ।
ल त्यसो भए म गएको है।
ल
ओ त्यसरी स्याहार्नु पर्यो नि बेला बेला बुढीलाई, कति क्याङ क्याङ मात्रै गर्छ हौ, कोही कोही बेला त राम्री पनि भएर पठाउ न हौ। के गरेको हौ? आइन्दादेखि यस्तो गर्दिनँ, गर्दिनँ बाउ, नगर्दिनँ, माफ गर्नु, आइन्दादेखि गर्दिनँ।
कुखुरा चोर्छस्, घरकै कुखुरा चोर्छस् तेरो? यत्तिकै बसिरहेको पुरा गाउँलेले देखोस्।
माफ गर्नु। मान्छेले त्यसो के भन्छ हौ, खोल्देऊ न म। पुरा घाँसमा कोही कोही बेला कुखुरा चोरेर पठाइदिइहाल्नु पर्यो, आयो भने मार्छ होला।
एकतेरिका यो पनि अरिँदैन त हौ भनेको टाइममा पठाइदिनु पर्ने कुखुरा सबै हेर्दा लोभ मात्रै लाग्छ। बोरा पनि भनेको टाइममा त कुन पठाइदिनु, कुन पठाइदिनु, कुन यो माछालाई पर पर गरेर ए हल्ला नगर त त्यो जस्तो जस्तो बनाइदिइहाल्नुपर्छ।
बल्ल बल्ल जङ्गल पुगेको, पानी आउला जस्तो गर्यो, रेनकोट नलगी भएन अब। अनि के बोकेको यो मान्छेले?
आलु हौ, अँ ऊ यहाँ ऱ्याक खाली भयो कि ऱ्याकमा हालौँ भनेर।
आलु कहाँ लगेको? अन्त त्यत्रो अट्छ ऱ्याकमा।
होइन कम्ती लगेको नि, कम्ती लगेको चाहिँ उयो भाँडै भेटिनँ, अन्त झोलै भेटिनँ, पर किचनमा लाने बोरा भेटेँ, अन्त बोरामा हाल्नु आएको। ल छिटो छिटो गरेर आउनु त।
अन्त त्यो तिम्रो आलु त हल्लिँदैछ त।
कहाँ हल्लिन्छ मैले यसो यसो गरेर हल्लाएको किन के
खै यहाँ यहाँ ल्याऊ त, यहाँ ल्याउनु, यहाँ ल्याउन भनेको, यहाँ ल्याउ न। तिम्रो आलु त हल्लिँदैछ त यहाँ त। घरमै अब घरको पनि चोर्नु थालेको, कहाँ लगेको यो आलु?
कहाँ चोर्यो मैले चाहिँ?
अन्त किन यो के हो? यो आलु हो? आलु यस्तो हुन्छ?
त्यसलाई चोरेको भन्छ अन्त ऊ पर खोरमा हालिदिउँ भनेर अन्डा पार्छ कि भनेर।
कहाँ लगेको? खोरमा हालिदिउँ भने कहाँ चोरेर बेच्नु आँटेको कि कसलाई दिनु आँटेको?
होइन हौ बाउ होइन, मैले पर अन्डा पार्छ कि
कसले सिकायो यस्तो बानी, चोर्ने बानी घरकै?
तिमीले चोरेको देख्यौ?
अन्त चोरै हो त। यहाँ अहिले म ठिकै यो धन्न रेनकोट ल्याउनु आएको छु, नभए त बिताइहालेको त।
ऊ यहाँ खोरमा हालिदिउँ भनेर हौ, त्यहाँ अन्डा पार्छ कि पोथीहरूसँग।
अन्डा पार्छ कि पोथीहरूसँग म अहिले
यहाँ ल्याउ न, म ऊ पर हाल्नु आँटेको।
बुढी सुन्दिनँ भने म बाँधेर गाउँभरि घुमाउँछु, अन्त थाहा हुन्छ। चोर
अरे मैले कहाँ चोरेँ हौ?
घरमै चोर दिउँसै हो, घरकै मान्छेहरू चोर हो।
मैले चोरेको होइन क्या, उयो अन्डा पार्छ भनेर पर खोरमा हालिदिउँ भने।
अचम्म नि। अन्डा पार्छ भनेर तिमीले त डरसरी बनायौ त, म त कहीँ जानु पनि अब त घरकै सामान सबै चोरेर बेच्ने रहेछौ त।
अन्त लोभ बेसी गर्छौ तिमी।
लोभ बेसी गर्छौ।
एउटा घरमा पठाइदिउँ न बाउलाई खाने भनेको,
अँ कतिवटा पठाइदिइसक्यो
नचोरेर के गर्नु नदिएपछि?
अहिले? ठुल्ठुलो नहोला बाँधेर म अहिले
हो त के बाँधेर तिमीले दिएको छौ?
अझै उसकै ठुलो कुरा गर्छ।
एउटा देऊ न बाउलाई सुप खानु भने दिँदैन, लोभ गर्छ बेसी।
हल्ला नगरी बस, जाऊ घाँसमा। अब म
गर्दिनँ गर्दिनँ, म यहीँ रुन्छु,
दिउँ।
म त यहीँ रुन्छु, देऊ कि छेसु हो हो चोर के आफ्नो घरको त चोरेँ नि, अर्काको घरमा गएर चोरेको छु के?
चोर साला, ठुल्ठुलो नबोल है।
ठुल्ठुला भाँचिदिन्छु हात। तिमीले सिकाएको मलाई चोर्नु,
मैले चाहिँ के सिकाएको चोर्नु?
माग्दाखेरि दिन्छौ त?
अझै तेरै ठुलो कुरा गर्छस्?
गर्छु है गर्छु, आउँदिनँ म, यहीँ कुखुरा बाउनै बस्छु। के गरेको? गर्दिनँ अबदेखि गर्दिनँ, एकचोटिको लागि माफ दियो, आइन्दादेखि यस्तो गर्दिनँ, गर्दिनँ बाउ, नगर्दिनँ, माफ पाउन, आइन्दादेखि गर्दिनँ, म जे कुरा सोध्छु, नगर न हौ यस्तो बाउ, चोर्दिनँ हौ, चोर्दिनँ, मान्छेले देख्दा पनि के भन्छ हौ, नगर न हौ,
कुखुरा चोर्छस्? घरकै कुखुरा चोर्छस्? तेरो घरकै कुखुरा चोर्छस्? घरकै देखोस् देखोस्, यस्तो चोरलाई देख्नु पनि पर्छ।
नगर्दिनँ हौ बाउ, माफ पाउन हौ, गर्दिनँ, गर्दिनँ,
यत्तिकै गरेर यत्तिकै बसिरहेको पुरा गाउँलेले देखोस्।
मलाई माफ गरिदेऊ न, गर्दिनँ हौ आइन्दादेखि, बाबा खोलिदेऊ न हौ मलाई, मान्छेले देख्दा के भन्छ हौ, खोलिदेऊ न बाउ।
साला पुर्दिरहेको छु म खनेर।
हुँदैन बारीतिर टोइलेट गर्नु भनेको।
जानु दिँदैनौ, निस्किहाल्छ भनेको त्यत्रो तेरिका।
कहीँ असभ्य, तेरो त लिभर गएको पर्खामा रक्सी बेसी घिचेर।
लु हो लु लु लु। होइन आज मेरो के भएर चाहिँ भुँडी बिग्रिँदैछ हौ। आम्मामामामा लु म त भुँडी दुखेर टोइलेट आएर मरेँ त हौ।
अनि के भएर भुँडी दुख्यो फेरि?
आम्मामामा लु म त यहीँ गर्छु।
भन के भएको? घाँसहरू काट्नुपर्छ, गनाउँछ। यो मान्छेलाई त लगनको बेलामा हगन अहिले आउँदो रहेछ टोइलेट।
हेत्तेरिका साह्रो पारिसक्यो नि त हौ, कस्तो साह्रो परिसक्यो। आम्मामामा लु घर जाँदा त निस्किसक्छ नि त हौ,
घर जाउ न अन्त, बारीतिर घाँसहरू काट्नुपर्छ, कहाँ बारीतिर टोइलेटहरू गरिन्छ?
सुकिहाल्छ हौ त्यहाँ चाहिँ।
सुक्छ, गनाउँदैन, सुक्यो।
यहाँतिर भतुवा कुकुरहरू कति छ खान्छ तिनीहरूले,
बेसी बिच्चा बिच्चाको नबोलाई, सिक सिक हुन्छ, हामीलाई घाँस काट्नुपर्छ। घर जाऊ घर।
छिरिसक्यो।
हो।
भनेको सुन त, जाऊ छिटो, यत्रो बेर उभिँदैन, तिमी ऊ माथि पुगिसक्थ्यौ।
सुक्छ लु, म खनेर पुरिदिन्छु नि त, पुरिदिइरहेको छु म खनेर।
अँ हुँदैन, घर जाऊ घर। हुँदैन, बारीतिर टोइलेट गर्नु भनेको। कस्तो खालको मान्छे होइन, यहाँ आउन, गर्नु हुँदैन, सुन्दैनौ?
म त गर्छु।
घाँस काट्दाखेरि हामीले छुई पठाउँछौँ।
ए भगवान्, घर पुग्दा त निस्किजान्छ नि त, घर त्यत्रो माथि छ।
कस्तो खालको मान्छे हौ, निस्किँदैन, जाऊ न भुँडी पक्रेर। त्यो होइन, घाँस काट्नुपर्छ, यहाँ दाउराहरू खोज्नुपर्छ, सिकसिक हुँदैन कि क्या?
हेत्तेरिका हो, साह्रो परिसक्यो नि त हौ, खाइदिन्छ हौ कुकुरले, के पनि हुँदैन हौ। हेत्तेरिका
बित्था बित्थाको नबोल है बेसी, हुँदैन भनेपछि हुँदैन हुँदैन नि, हुँदैन, घाँसहरू काट्नुपर्छ भनेको सुने, हुँदैन भनेपछि।
निस्कि गइसक्यो यहाँनिर। म त
अझै छ्या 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 छ्या,
म भन्दैछु नि, म भन्दैछु जानु दिँदैनौ, निस्किहाल्छ भनेको त्यत्रो।
खै असाध्यै तेरो त लिभर गएको पर्छमा रक्सी बेसी घिचेर।
तेरिका हो, अब चाहिँ नरोक है, नरोक है, अब चाहिँ मलाई भन्दैछु नि म त्यत्रो, मलाई यहाँ गर्नु देऊ भनेर।
छ्या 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 छ्या, प्रथममा नि तँ रक्सी बेसी घिचेर तेरो उयो गएको लिभर क्या, साला गोरु ठुक्कै साला बारी हगुवा, तेरो पिन पनि कुहिन्छ प्रथममा नि, साला बारी बारी हग्दै हिँड्छ।
हल्ला नगर हौ, हल्ला नगर। छ्या,
घाँसहरू काट्नुपर्छ, कस्तो खालको मान्छे हौ, बारी बारी हगिहिँडेको साला गोरु।
अन्त जान देऊ भन्दा जानु दिँदैन। आमै यहाँ आएर त
खान्छस् नि रक्सी घिच्छस् बेसी, यहाँ नदेखाउ है, न भन्दैछु नि म, नदेखाउ तिम्रो त्यो
आमामामा सन्चो भयो नि हो।
छोप न, अन्त के देखाइरहेको,
अब हाफ प्यान्ट त लगेर धुनु पर्यो नि त, हल्ला नगर न।
आफै धुवा गएर।
आम्मै,
तिम्रो त टोइलेट त हाततिर पनि छ त,
अब के नुहाउनु पर्छ नि, लागि त हाल्यो। अब यस्तो बिजोग त कहिले पनि भएको।
के घिचेको थियो यस्तो कुहिने छ अन्त, सिनो गर्न राख्छ सिनो।
लु म चाहिँ गएको, तिमी आऊ काटेर म त के साह्रो हल्ला गर्दो रहेछ यो मान्छे।
यो पनि लैजाऊ, यो पनि लगेर उयो गरिहाल।
आफू चाहिँ यहाँ पेट खराब भएर बिजोग भएको लामा न।
साला बारी हगुवा लात पचेको सिनो भएको घिचेर मर्छ रक्सीसँग, अन्त कहाँबाट हुन्छ त गोरु।
हल्ला नगर हल्ला नगर।
लगिहाल है लगिहाल भन्दैछु नि म।
हेत्तेरिका यो मान्छे के साह्रो हल्ला गर्दो रहेछ यहाँ, साह्रो पारेको बेलामा अहिले दल दिन्छु यो गु।
हो त, उसलाई राम्रो भन्दा लु दल त, उसलाई राम्रो भन्दा त हुँदैन पो त, लैजाउ न भनेको पोको पारेर
कस्तो खालको मान्छे रहेछ अहिले। लु नखोजिरह, दल दिन्छु अहिले म।
लु त।
हेत्तेरिका लु हौ, लु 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 लु।
आयो भरे घरमा त आइज न तँलाई म हेर्न।
भोलि नै ससुराली गएर ल्याइहाल्लास् त्यहाँ।
ल ल ल्याउँछु ल्याउँछु, जाँदिनँ म।
तेरो म तेरो बाउसाउ जान्दिनँ नि म। बेच्दै थियो त्यो सुँगुरको त तैँले भुत्ला पनि पाउँदैनस्। यति कुरा चाहिँ याद राख्नु, ठुल्ठुलो कुरा न।
घर चलाइरहेको छु त मैले आखिरीमा, तैँले पनि चलाइस्।
तँलाई
औ म गएको है।
होइन कहाँ गएको फेरि?
होइन हिजो बेलुका त्यत्रो भनेको त एसएलसीको मिटिङ छ भनेर, म आउनु ढिलो हुन्छ, खाना पकाइराख्नु बेलुका।
अहिले म खानापिना अहिले म गरिरहेको छु ल। अहिले दिमाग खराब नगरिबस्छ। जहिले तैँले एसएलसीको मिटिङ भनेको छ, एक रुपियाँको आमदामी छैन, के चाहिँ नापेको छौ? जहिले तैँले मिटिङ मिटिङ त्यही भएको पैसा पनि उडाउनु जानेको छ।
हिँड्ने बेलामा बेसी गन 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 नगरिबस् है।
तिमी पो अहिले ठुलो कुरा नगरिबस्छ। जसको चाहिँ एक
अस्ति त्यत्रो लोन निकालेको चाहिँ,
के को लोन कहिले निकाल्यो,
अस्ति निकालेको नि, अब
कहिले निकाल्यो, कहाँ निकाल्यो?
अस्ति मैले निकाल्यो, अलि ससुरालीमा दिएको छु।
होइन के भन्छ यो मान्छे, कहिले निकाल्यो? मलाई सोध्यो एकखेप?
सोध्नुपर्छ त्यति कुरा
मलाई नसोधेर चाहिँ, मलाई नसोधेर
हातमा हाल है। किन चाहिँ सोध्नु अन्त, मैले आफ्नो खुसी गर्नु पाउँदैन?
होइन। लोन चाहिँ कसले तिमीलाई कसले निकाल्नु लाग्थ्यो? मलाई सोध्यौ? अझ ससुरालीमा दिएको छु अरे। कसले लगेको ससुराली चाहिँ?
मैले
अरे हे भगवान्, दिनु कसले चाहिँ लगेको उता ससुरालीमा चाहिँ?
नै लगेको हो, मैले नै लगेर दिएको
तेरो अहिले म दिमाग खराब नगरे, कसले लगेछ भनेको?
बाउले।
बाउले दिँदै थियो, बाउले।
दिन्छ अरे, ब्याज सहित दिन्छ अरे।
ब्याज सहित दिन्छ अरे होइन? म फेरि छोरीको यहाँ त्यहाँ पैसा त्यहाँ मलाई नसोध, त्यो ब्याज कसले दिन्छ, लोन कति निकालेको छ मलाई केही थाहा छैन। त्यहाँ पछि तिर्ने बेलामा चाहिँ यताउता
मिलेर तिर्नुपर्छ नि दुईजना।
अहिले मिले मलाई सोधिस् एकचोटि,
अनि सोध्नुपर्छ त्यति कुरा। मैले आफ्नो खुसीले निकालेँ नि, के भयो ब्याज सहित दिन्छ अरे त भइगयो त।
अन्त आफ्नो ब्याज सहित दिन्छ अरे। अरे हे मलाई
अब निकालिहाल्यो, मिलेर तिर्नुपर्छ नि दुईजना भएर।
अहिले म मिलेर अहिले
सुँगुर बेचेर हुन्छ कि घर बेचेर हुन्छ, मिलेर तिर्नुपर्छ नि।
बेच्दै थियो त्यो सुँगुरको त तैँले भुत्ला पनि पाउँदैनस्, यति कुरा चाहिँ याद राख्नु फेरि। सुँगुर त्यहाँ घरको चिज सुँगुर गाई जेसुकै होस् तेरो भुत्ला पनि पाउँदैनस्। त्यो लोन चाहिँ त्यो आफै निकालेर आफै तिर्लास्, किडनी बेचेर तिर्छस् कि के गरेर तिर्छस्?
ए सुँगुर किनेर हाल्ने चाहिँ म, अन्त सुँगुरको त भुत्ला धरी पाउँदिनँ।
त्यो कमाएर ल्याएको चाहिँ कसले
मेरै हो, मैले नै किन कमाएको छु,
ठुलो कुरा नगर है।
गर्छु है।
अहिले फेरि मिटिङ सिटिङ क्यान्सल होला अहिले फेरि।
आफ्नो आफ्नो खुसी गर्दा उसको सबै थोक सोध्नु पर्ने, उसलाई जान्नु आउनु यो गर्नु त्यो गर्नु सबै उसलाई सोध्नु पर्ने।
अन्त सोध्नु परेन म बुढालाई, म
किन सोध्नु? घर चलाइरहेको छु त मैले आखिरीमा।
ठुल्ठुलो कुरा चलास् अरे अहिले भन्दैछ म फेरि
तैँले पनि इस चलाइस्। के भन्दैछु, डराउँछु जस्तो लाग्यो?
मिटिङ क्यान्सल होला फेरि तेरो। अहिले
अनि तैँले गर्दाखेरि हुन्छ नि मिटिङ क्यान्सल यहाँ। लु खुसी खुसी नि, मैले जे गरे पनि।
खुसी चल्दैन, खुसी गर्छस् भने जा एक्लै गएर खुसी गर, मसँग चाहिँ खुसी चल्दैन नि भन्दैछु।
तर तँ तेरो नभनी बसे हिँड्ने बेलामा। जाँदिनँ जाँदिनँ, म लोन पनि फिर्ता लाउँछु।
म भोलि नै ससुराली गएर ल्याइहाल्लास् त्यहाँ।
ल ल ल्याउँछु ल्याउँछु, जाँदिनँ म।
तेरो म तेरो बाउसाउ जान्दिनँ नि म। गर्ने त्यो ठुलो कुरा गर्छ यार, लोन निकाल्यो भन्छ के? साँच्ची पक्का?
साँच्ची आइज पक्का। ल साला ल
आइज
ल साला ल आइज आइज, यता यता आइज।
आइज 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 ए आइज। ल ल ल ल ल ल। ओ
के भयो?
म गएको एकछिन गोली खेल्नु।
जान्छ त गोली खेल्नु यहाँ घाँस नकाटेर।
यो मान्छे चाहिँ फेरि रहेछ नि त, दिनभरि काम गरेर अहिले आएको, एकछिन त जानु पाउँछु नि हौ।
म चाहिँ के खेलेर बसेको छु दिनभरि घरमा?
नाथु घरमा एउटा गाई छ, त्यो गाईलाई त कमसेकम दिनभरिमा पुऱ्याउँथेनौ।
अँ घरभित्रको काम तिमीले आएर गरेछौ। कुरा गर्छ।
ए हिँड्ने बेलामा ल्याङ ल्याङ हानेछ।
जान्छ भने उतै भात खाएर म घरमा भात सात पकाउँदिनँ।
अनि के भन्नु खोजेको?
कुरा गर्छ। सघाउ न यहाँ घाँस काट्नु कि खाना पकाउ घरमा?
हरेक टाइम ठुल्ठुलो ल्याङ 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 नबोली बस्यो नि फेरि म बजाइदिन्छु नि।
के फेरि म? लु त लु त लु पक्का, लु त
पक्का पक्का साँच्ची पक्का?
साँच्ची आइज पक्का। ल साला ल आइज न आइज
अहिले त साँच्ची नै पो खोजेको रहेछ। आइज अब हुन्छ।
आइज। ल साला ल आइज। खेल्छस् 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 आइज आइज, यता यता आइज, खेल्छस् साला,
आइज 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 ए आइज। छोरी मान्छेलाई हात हाल्ने बानी छैन र मदेखि नबासे नि तेरो म फेरि।
हाल्छस् हात साला, टिपेर उतोलाई पछारिदिन्छु नि म
छोरी मान्छेलाई हात हाल्ने बानी छैन र मात्रै जा घर, म गर्छु घाँस।
साला।
दिमाग खराब।
सक्दो ल्याउला घाँस साला, तर बुटोको उता लैजा।
छोरी मान्छे भनेर मात्रै हो, चुप्पो लागेर जा, पड्किन्छ फेरि।